नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। मेरो नाम हो यमन कार्की र आज पनि तपाईँको लागि अर्को एउटा कथा लिएर म आइसकेको छु। आज तपाईँको लागि एउटा जीवनको कथा रहेको छ। एक पूर्ण जीवन तपाईँलाई हामी सुनाउन गइरहेका छौँ। कथाको शीर्षक रहेको छ जीवन साथी। लेख्नु भएको छ लेखिका प्रकृति देवकोटाज्यूले र आवाज मेरो रहेको छ र कथा सुन्दै हुनुहुन्छ गुमनाम कथाहरूमा। आउनुस्, ढिलो नगरौँ, कथा सुरु गरौँ। मैले कहिले पनि सोचेको थिइनँ कि यो दिन पनि आउनेछ। सायद म यो दिनको लागि एकदमै अन्जान थिएँ। यदि मलाई नि यो दिन आउँछ भन्ने थाहा भएको भए समय हुँदामै म सचेत हुने थिएँ। गुमाइसकेपछि मात्रै थाहा पाएको छु कि जिन्दगीमा सम्बन्धले सानो सानो कुराले पनि ठुलै फड्को मार्दो रहेछ। यदि समयलाई घुमाएर फेरि पहिलेकै अवस्थामा पुर्याउन मिल्ने भए म आफ्नो जीवनचक्रलाई त्यो अवस्थामा लैजान्थेँ जहाँबाट मैले भुल गर्न थालेको थिएँ र म भुललाई सुधारेर अगाडि बढ्थेँ। अहिले मेरो जीवन मरुभूमि जस्तो भएको महसुस हुन्छ, किनकि जिन्दगी त छ, तर जिन्दगीभित्र आफूले गरेको गल्तीको पश्चाताप मात्रै छ। पहिले जीवनको खुसीको उचाइले आकाश छुने भए तापनि अहिले ती खुसीहरू सुकेर झरेको पात जस्तै भएका छन्। हुन त अब बितेको समयलाई जे जस्तो गरे पनि फर्काउन सकिँदैन, तर त्यसबाट पाठ सिकेर पक्कै पनि आफूलाई सुधार्न सकिन्छ। म आफ्नो भविष्यको लागि अनुशीलन गरिरहेको छु। आज पनि अफिसबाट घर आएपछि मनको एक कुनामा यस्तै यस्तै कुराहरू गुम्साएर टिभी हेरिरहेको छु। टिभी हेर्दा हेर्दै समयले बेलुकाको 7 बजाएछ। मम्मीले भान्सामा बेलुकाको खाना पकाइरहनु भएको रहेछ। खाना तयार भएपछि मम्मीले मलाई बोलाउनु भयो, भन्नुभयो, बाबु आइज खाना खानलाई। मेरो मन विचलित भएको थियो, त्यसैले मम्मीलाई खाना खान्न भनेर जवाब दिएँ। मेरो जवाब सुनेपछि मम्मीले फेरि भन्नुभयो, आइज, छोरीले बाबा नभइकन खाना खान्न भनेर ढिपी गरिरहेकी छ। मम्मीको कुरा सुनेपछि छोरीको लागि भए पनि बसेको ठाउँबाट लामो सास तानेर म खाना खानको लागि भान्सामा छिर्छु। मम्मीले थालमा खाना फस्केर खाना दिइसकेपछि एक गाँस टिपेर खाना खान लाथे। छोरीले भनिन्, बापा मम्मी कहिले आउनुहुन्छ? अस्ति मेरो बर्थडेमा आउनुहुन्छ भन्नुभएको थियो, त्यो बेला पनि मम्मी आउनु भएन। मम्मी कहाँ जानुभयो बाबा? छोरीलाई के जवाफ दिउँ जस्तो बनायो, किनकि छोरी सानै थिइन्, कुरा बुझाएर पनि बुझ्ने खालको उमेरै थिएन। त्यसैले खाना लागेको एक गाँस पनि थालमा छोडेर म आफ्नो कोठामा आएँ। छोरीले खाना खाइ खाइन थाहा भएन। जेसुकै होस् भनेर आफू एक्लै ओछ्यानमा पल्टेर सुत्न थालेँ, किनकि छोरी सानै भएको कारणले मेरो मम्मीले सुताउनुहुन्थ्यो सँगै। रात परिसकेको थियो। जतासुकै सुनसान भए तापनि भित्तामा रहेको घडीको टिकटिक आवाजसँगै मेरो मनका कुराहरू पनि आउने जाने गरिरहेका थिए। आफ्नो मनको कुराहरू अध्ययन गरिरहेको बेलामा कतिखेर म निन्द्राको यात्रामा हिँडेछु पत्तै भएन। अर्को दिन बिहान नजिकैको रुखमा चराहरूको चिरबिरको आवाज सुनेपछि मेरो निन्द्रा खुल्यो। बिहानको सूर्यको किरणले पनि झ्यालको सिसाबाट छिरेर मेरो आँखामा चुम्बन गरिरहेको थियो, जसले गर्दा म उठ्न बाध्य भएँ। बिहान उठेपछि मेरो दैनिकी सुरु गर्नु अगाडि म फ्रेस हुनको लागि बाथरुम छिरेँ। बाथरुमबाट निस्केपछि भिजेको कपाल गम्छाले पुस्दै बाहिर निस्किँदा मम्मीले सधैँको झैँ चिया टेबलमा राखिदिनु भएको थियो। छोरी सानै भएकोले अझै मम्मीकै कोठामा सुतिरहेकी थिइन्। मम्मीले सधैँ झैँ आज पनि कुरा गर्नुभयो मसँग। सधैँ म बुढी मान्छेले तँलाई चिया ल्याएर टक्राइदिन सक्दिनँ, खुरक्क भनेको मान, दोस्रो बिहे गर छोरा, कति छोडेर गएकी श्रीमतीलाई सम्झेर आफ्नो एक्लो जीवन बिताउँछस्। मेरो पनि उही प्रश्नको जवाब मम्मीलाई दिएँ। ह्या मम्मी, पहिलो गाँसमै ढुङ्गा लागिसक्यो, अब पनि के बिहे गर्नु? जसलाई पहिलोचोटि भयभरको विश्वास गरेर श्रीमती स्वीकार गरेर दुःख सुख साटौँला भनेर जीवनसाथी मान्दाखेरि उसैले बीच बाटोमा अलपत्र बनाएर छोडेर गई। अब मलाई कसैको पनि आजकल विश्वास लाग्दैन, म एक्लै ठिक छु मम्मी।
मेरो कुरा सुनिसकेपछि मम्मी फेरि भन्नुहुन्छ, छोरा सधैँ त्यसो भनेर मात्रै कहाँ हुन्छ र, मेरो लागि नभए पनि छोरीको लागि तैँले विवाह गर्नै पर्छ। बुहारीले जाने बेलामा एउटा पत्र छोडेकी थिइन्, त्यो पत्रमा के लेखिएको थियो भन्दा पनि भन्दैनस्। त्यो बेला बुहारीले घर छोडेर गएको कारण मलाई अझैसम्म थाहा छैन। खोजी गरौँ भन्दा पनि मान्दैनस्। खै बुहारी पनि कस्ती केटी हो कुन्नी, बुढाबुढीमा ठाकठुक हुँदैमा यत्रो वर्षसम्म हराउने हो त? माइतीले पनि केही गर्दैनन् कि क्या हो? आफू फेरि पढाइमा कालो अक्षर भैँसी बराबर भए त्यो चिठी पढ्न सकिनँ। नातिनी भर्खर एक कक्षामा पढ्दैछ, ठुला मान्छेले लेखेको कुरा के पढ्न सक्नु बिचरीले। हेर बाबु, बिचमा छोडेर जानेलाई जीवन साथी भनिँदैन क्या। जीवन साथी त त्यो हो जसले अन्तिम साथसम्म आफ्नो पार्टनरलाई हरेक पल साथ दिन्छ। एउटी राम्री केटी छ रे, आफन्तहरूले कुरा ल्याएका छन्, के गरौँ? तैँले विवाह गर्छस् भने भन्, म कुरो अगाडि बढाउँछु। मलाई खासै विवाह गर्ने मन त थिएन साँच्चै, तर मम्मीको लागि अनि छोरीको लागि भए पनि मैले केही न केही गर्नु नै थियो। त्यसैले सोचेर भने, मम्मी मलाई विवाह गर्न त रहर छैन, मेरो विगतको बारेमा सबै कुराहरू भनिदिनु। यदि केटीलाई त्यो कुराहरू स्वीकार छ भने म बिहे गर्न तयार छु। अहिले चाहिँ गएर खाना पकाइदिनु होला, मलाई अफिस जान ढिलो भइसक्यो। मम्मीको धेरै दिनको प्रयासपछि बल्ल मैले विवाह गर्न तयार भएको थिएँ। त्यसैले मम्मी खुसी हुँदै खाना पकाउनको लागि भान्सातिर छिर्नुभयो। मेरी श्रीमतीले छोडेर जाने बेला लेखेको पत्रको बारेमा म मम्मीलाई बताउन सक्दिनँ। त्यसैले त्यो दिन मम्मीलाई बुहारी अब कहिले फर्केर आउँदिन मात्रै भनेको थिएँ। म त्यो पत्रमा लेखिएको कुराहरू सम्झिँदै मैले विगतमा जे जे गल्ती गरेँ त्यो सुधार्न कोसिस गरिरहेको छु। त्यसैले चिया खाइसकेपछि मम्मीको कोठामा सुतिरहेकी छोरीलाई उठाएर छोरीलाई बिहान पढाउन सहयोग गरेर उसलाई केही समय दिने गर्छु। आज पनि छोरीलाई उठाउँदै भन्छु, गुड मर्निङ सभ्यता, उठा छोरी उठा, उज्यालो भइसक्यो। छोरी सभ्यता उठ्नलाई आनाकानी गर्दै भन्छन्, गुड मर्निङ मम्मी, उठाउन आउनुभयो भने जहिले बाबा आउनुहुन्छ। मेरो मम्मी खै के बाबा, कहिले आउनुहुन्छ मलाई भेट्नको लागि? छोरी सभ्यताको यो दैनिक सोधिने प्रश्न थियो, जुन प्रश्नले मेरो मनमा तीर बनेर मुटुमा चस्स घोचेको हुन्थ्यो। सधैँ एउटै प्रश्न सोद्धा छोरीमाथि रिस पनि उठेर आउँछ। मुखैमा आएको गाली पनि उसको निर्दोष अनुहार हेरेपछि यस्तो लाग्छ, गल्ती हामीबाट भएको छ, बिचरी यो निर्दोष बच्चीलाई कसरी रिस पोख्नु। त्यसैले नरम स्वरमा भन्छु, अब छिट्टै आउनुहुन्छ छोरी, छोरीले पिर नलिगहोस्। त्यसपछि फेरि छोरीलाई अँगालो हालेर भन्छु, अब छोरी ज्ञानी भएर पढ्नुपर्छ हस्, होमवर्क भ्यायो कि भ्याएको छैनौ? छोरी तत्काल ती कुरा बिर्सेर भन्छन्, एउटा होमवर्क गर्न बाँकी छ। म सभ्यतालाई आमा बुवाको माया दिएर हुर्काउँदै आएको छु, त्यसैले बाबा भएर पनि आमा जस्तै भन्नु परेको हुन्छ। म सभ्यतालाई ओछ्यानबाट उठाएर फ्रेस हुन लगाएर बैठक कोठामा उसको होमवर्क गराउन लैजान्छु। सभ्यता सानै भएकाले मम्मीले उसलाई चियाको साटो दुध दिनुहुन्छ। सभ्यता दुध पिएर स्कुलको ब्यागबाट किताब कपी झिकेर होमवर्क गर्न थाल्छिन्। म उसैको छेउमा बसेर उसलाई पढाउन थाल्छु। मम्मी सभ्यतालाई दुध दिएर अघि नै भान्सा छिरिसक्नु भएको थियो। करिब एक घन्टा सभ्यतासँग बिजी भइसकेपछि हाम्रो बिहानीको खाना खाने समय हुन्छ। हामीले खाना खाएपछि सभ्यतालाई स्कुल पुर्याउन जान्छु म र त्यतैबाट अफिस जान्छु। केही दिन अफिसमा तनाव रूपमा काम गरिरहेको हुन्छु। म अगुल्टोदेखि डराएको कुकुर बिजुली चम्किँदा पनि डराउँछ भनेको चाहिँ भएको थिएँ। एक दिन फेरि अफिसमा काम गर्दा गर्दै फेरि आफ्नै जिन्दगीलाई लिएर सोच्न थालेछु। मम्मीले मेरो लागि केटी खोजे पनि त्यो केटी असल छ भन्ने के ग्यारेन्टी छ? आजकल अनुहार राम्रा तर बानी खराब भएका महिलाहरू समाजमा निकै देखा पर्छन्। पहिलो श्रीमतीले छोडेर गएपछि मेरै गल्ती भए पनि समाजमा उसकै गल्ती देखिएको छ। दुनियाँले श्रीमती नै अगतिलो पर्यो, बिचराले दुःख पायो भन्दै मेरो माया देखाएका छन्।
तर दोस्रो श्रीमतीले पनि छोडेर गई भने सिधै खोट ममा भेटेर दुनियाँले फेरि मेरो कुरा काट्छन्। यस्तो कुरा सम्झिँदा पनि मुटु नै गाँठो परेर आएको जस्तो हुन्छ। त्यसैले जिन्दगीमा जे जस्तो दुःख आए पनि विवाह गर्न मलाई पटक्कै मन थिएन, किनकि रोप्दै नरोपेको बारीमा हरियाली ल्याउन सजिलो हुन्छ, तर डढेलोले उजाडिएको जङ्गलमा फेरि हरियाली ल्याउन निकै गाह्रो हुन्छ। हामी छोरा मान्छे नि सायद केही न केही कुरामा चुकेकै हुन्छौँ, किनकि हाम्रो काँधमा जिम्मेवारीको भार यस्तो हुन्छ कि त्यो भार बोक्दाखेरि श्रीमतीको सानो सानो कुराको ख्याल गर्न बिर्सन्छौँ। म अहिले पनि यस्तै कुराहरू ख्याल गर्न बिर्सिन्छु कि भनेर चिन्ता गरिरहेको हुन्छु, डराइरहेको हुन्छु। अफिसमा थिएँ, लामो सास तानेर फाइल हेर्छु। मैले यति कुरा चाहिँ बुझिसकेको थिएँ कि भाग्यमा जे छ त्यो नचाहेर पनि पाइन्छ अनि भाग्यमा जे छैन त्यो चाहेर पनि गुमाइन्छ। काम गर्दा गर्दै दिउँसोको खाजा खाने समय भइसकेको थियो। भारी मन लिएर काम गर्दा गर्दै म पनि बोर भइसकेको थिएँ। त्यसैले एकछिन दिमागलाई आराम गर्न आफ्नो क्याबिनबाट बाहिर जान्छु। आफ्नो स्टाफहरूको चहल पहल हेरिरहेको थिएँ। म हरेक स्टाफहरूको अनुहार हेरेर पढेर आफूलाई शिक्षा दिइरहेको थिएँ कि उनीहरूको पनि जीवनमा केही न केही कुरा, केही न केही पीडा, केही न केही कुरा पक्कै लुकेको होला नि। उनीहरू त्यो पीडाहरूलाई भुलेर आफू रमाइरहेका छन्। उनीहरूको भविष्यमा पनि केही न केही दुःख आउनेवाला छ होला नि, तर त्यो भविष्यको चिन्ता नगरी वर्तमानको समयमा आफ्नो कर्म गरिरहेका छन्। जिन्दगीको गोरेटोमा यस्तो उतार चढाव आउँदै जाँदै गर्छन्। यही सोचेर म आफ्नो मन शान्त पार्नतिर लाग्छु। मलाई आज खाजा खान भने त्यस्तो मन लागेन। हाफ छुट्टिसकेपछि फेरि आफ्नै क्याबिनमा आएर काममा ध्यान दिन्छु। काम गर्दा गर्दै बेलुकाको 4 बजेछ। मेरो एसिस्टेन्ट आएर भन्छन्, सर आज हजुरले स्टाफ मिटिङ राख्नु भएको थियो, के गर्ने? एसिस्टेन्टको कुरा सुनेपछि बल्ल मेरो मन होसमा आउँछ, किनकि मैले हिजो अफिस छुट्टी भइसकेपछि बोलेको कुरा आज आफैले बिर्सिएछु। सबै स्टाफहरू तयार थिए होलान्, तर म तयार थिइनँ। त्यसैले एसिस्टेन्टलाई भन्छु, ए हो र, सुन न, आज मलाई अलि सन्चो छैन, भोलि 3 बजेतिर स्टाफ मिटिङ राख्ने भन्देऊ न है, आजको लागि क्यान्सल गर्नु पर्यो। ए हस् सर, हुन्छ। र एसिस्टेन्ट फाइल बोकेर मेरो क्याबिनबाट बाहिर जाने लाग्दा फेरि भन्छु म, सुन त, तिमीले चाहिँ मिटिङको लागि 1 घन्टा अगाडि आएर मलाई सम्झाउनु है। हुन्छ हस् सर। यति भन्दै उनको हेराइ मेरो निराश भएको अनुहारमा लगाएर त्यसपछि फर्केर ढोका खोलेर बाहिर जान्छन् र फेरि ढोका लगाउँछन्। म आफ्नो कुर्सीमा ढल्केर लामो श्वास फेर्छु। मनमा फेरि पनि सोच आउँछ, स्टाफहरूले मलाई के सोचे होलान्? पहिले पहिले मैले जुन दिनमा मिटिङ हुन्छ भनेर सूचना दिन्थेँ त्यही दिनमा मिटिङमा एटेन्ड पनि हुन्थेँ, तर अहिले आफूले के बोलेछु, के प्लान छ मेरो, सबै बिर्सँदै आएको छु। केही समयपछि फेरि एसिस्टेन्ट आउँछिन् र भन्छन्, सर भनिदिएँ तपाईँको खबर। त्यसपछि हामी अफिसको भवनबाट बाहिर निस्कँदै गर्दा प्रियाले सोधिन्, सर हजुरलाई केही समस्या छ र? किन हजुर आजभोलि निकै तनावमा हुनुभएको जस्तो देखिन्छ नि? हुन त म आफ्नो बारेमा अरूलाई खासै बताउन मन नगर्ने मान्छे हो, तर प्रिया मेरो एसिस्टेन्ट मात्रै नभएर दुःख सुखको साथी पनि थिइन्। प्रियालाई मेरो विगतको बारेमा सबै कुरा थाहा भएको थियो। मैले केही बोल्न नपाउँदै उनी फेरि भन्छन्, मलाई तपाईँको विगतको बारेमा पनि सबै कुरा थाहा भएकै छ, तर म्यामले छोडेर गएपछि पनि तपाईँ आफ्नो जीवनलाई अगाडि त बढाइरहनु भएको थियो, तर आजकल तपाईँ किन तनावमा देखिनु भएको छ? थाहा छ स्टाफहरूले पनि तपाईँको बारेमा कुरा गरिरहेका थिए। भन्थे मिटिङ भनेपछि छुट्टै रमाइलो हुन्थ्यो, सरले कामको सँगै रमाइलो तरिकाले कुराहरू बुझाउनुहुन्थ्यो, कहिले मिटिङ क्यान्सल नगर्ने सर आज किन गर्नुभएछ भन्दै थिए। अब मैले आजको मिटिङ भोलि हुने कुराको जानकारीसँगै मान्छे सधैँ एउटै अवस्थामा हुँदैन, सरको होला नि केही विशेष समस्या भनेर सबैजनालाई भनिदिएँ। तर सर म आफैलाई थाहा छैन, म जान्न सक्छु तपाईँको तनाव पछाडिको कारण के थियो? प्रियाको यस्तो कुरा सुनेपछि म प्रियालाई आफ्नो समस्याको समाधानको खोजीको आशा राख्दै भन्छु, हेर न प्रिया, जिन्दगीमा जे हुनु थियो जे नहुनु थियो त्यो भयो। मैले आफ्नो जिन्दगी अगाडि बढाइरहेको थिएँ। साथमा एउटा छोरी छिन्।
यही छोरी जिन्दगीको साथी हुनेछिन् भनेर दोस्रो विवाहको लागि कहिले पनि सोचेको थिइनँ। तर घरमा मम्मीले दोस्रो विवाहको लागि कर गरिरहनु भएको छ। म यही सोचिरहेको थिएँ कि दोस्रो विवाह गरे पनि केटी असल नै पर्छिन् त। म काममा व्यस्त हुनुपर्छ, कति कुराको तनाव हुन्छ, अनि फेरि त्यही गल्ती गर्न पुगे भने मैले यही कुराको समाधान भेटाउन सकेको छैन। त्यसैले म अलिकति तनावमै छु। मेरो कुरा सुनेर प्रियाले हाँस्दै भन्छन्, ल सर, यति जाबो कुरामा यत्रो तनाव लिनुपर्छ त? यसको समाधान त सजिलो छ नि। म आशाको किरण पाएर मन फुरुङ्ग बनाएर उसको कुरालाई सकेको ध्यान लाएर सुन्नको लागि भन्छु, के छ त्यस्तो समाधान? प्रियाले मलाई सान्त्वना दिनको लागि भन्छन्, ल सर, एउटा खराब भयो भन्दैमा सबै केटीहरू खराब हुँदैनन् नि। आशा छ तपाईँको जिन्दगीमा एउटा असल केटी अवश्य हुनेछिन्, तर तपाईँले पनि आफ्नो सम्बन्धको कर्तव्यमा नचुक्नको निम्ति चाहिँ ध्यान दिइराख्नु। त्यसको लागि तपाईँले घरमा हुँदा म्याडमलाई समय दिनु, अफिस आउँदा अफिसमा ध्यान दिनु, अनि अफिसमा पनि फुर्सदको समयमा म्यामलाई फोन गर्ने। सकेसम्म ठुलो समस्यालाई सानो बनाउने कोसिस गर्नुपर्छ, अनि दिमाग पनि सधैँ फ्रेस राख्ने गर्नु, ताकि तपाईँले समयसँगै आफ्नो कामहरू पनि सँगसँगै लान सक्नुहुनेछ। अनि सर, आजको जस्तो कहिले पनि नगर्नु। तपाईँले अफिसमा बसेर आफ्नो व्यक्तिगत समस्या सम्झिरहँदा मिटिङको कुरा बिर्सिनुभयो, जसले गर्दा हेर्नुहोस् त तपाईँलाई पनि नराम्रो लाग्यो अनि हामी स्टाफहरूलाई पनि नराम्रो लाग्यो। त्यसैले हामी मान्छेले सकेसम्म समयको एक एक पललाई ध्यान राखेर आफ्नो काम र कर्तव्य गर्दै जानुपर्दछ। यति गरेपछि बुझ्ने मान्छेले बुझ्छ र साथ पनि दिन्छ। यदि त्यो मान्छेलाई तपाईँप्रति इन्ट्रेस्ट नै छैन भने जे गरे पनि त्यो मान्छे तपाईँमा खुसी हुँदैन। आफूसँग खुसी नहुने मान्छेको चिन्ता गरेर अनि व्यर्थै समय किन खराब बनाउने भन्नुहोस् त। उनको कुराले पहिला अलिकति मनमा शीतल छाए पनि उनको कुराले फेरि अर्को चिन्ता पनि निकाल्छ। के मैले बुझ्ने मान्छे पाउँछु त? म यही कुरो मुखबाट व्यक्त गरेर प्रियालाई भन्छु। मेरो कुरा सुनिसकेपछि प्रियाले फेरि भन्छन्, सर, हजुरलाई जति सम्झाए पनि लाग्दैन है। आफूले सकेसम्म कोसिस गर्ने हो, यदि आफ्नोबाट हुँदै भएन भने भगवानको भरमा छोडिदिने हो। हरेक कुरालाई सकारात्मक रूपमा सोच्ने गर्नुहोस्। नकारात्मक कुरा सोच्न पुग्यो भनेदेखि हरेक पल पलमा समस्याहरू खडा हुन्छन्। हामी गफ गर्दा गर्दै बाहिर आउँदा मेरो कारको सामु आइपुग्छौँ। प्रियाले मलाई केही हदसम्म सान्त्वना दिएकी थिइन्, यसैले उनलाई पनि मैले केही गर्नु मेरो दायित्व थियो। मैले उनलाई भने, औ कारमा बस, तिमीलाई तिम्रो घरसम्म ड्रप गरिदिन्छु। प्रिया गाह्रो मान्दै भन्छन्, होइन होइन सर, म बसमै जान्छु, फेरि हजुरलाई पनि ढिलो भइसकेको छ, छोरी लिन जानुपर्ने होला, हजुर छिट्टो जानु, म आफ्नो सुटले गइहाल्छु। प्रियालाई छोडेर एक्लै जान मलाई मनै लागेन। त्यसैले फेरि भने, होइन बस न, यताबाटै छोरीको स्कुल गएर नानीलाई पनि लिएर सँगै जाम्ला नि, अनि तिम्रो घरसम्म ड्रप गरिदिन्छु, त्यसपछि हामी हाम्रो घर जान्छौँ। यति भनेपछि प्रिया मेरो कारमा बस्न राजी हुन्छन्। त्यसपछि मैले कति पनि अलमल नगरिकन छोरीको स्कुलतिर कार मोड्छु र छोरीलाई लिएर फेरि म प्रियालाई उसको घरसम्म ड्रप गरिदिएर अनि आफ्नो घरतर्फ लाग्छु। घरमा आएपछि सभ्यताले ड्रेस खोलेर खाजा खान्छन्। म पनि आफ्नो ड्रेस खोल्दै गर्दा यो महसुस गर्छु कि प्रियाको कुराले मेरो मनको बोझको ढुङ्गालाई साँच्चीकै फालेको जस्तो महसुस भइरहेको छ। केही बेरको आरामपछि सभ्यता आफ्नो कोठामा गएर होमवर्क गर्न थालेकी थिइन्। म पनि बैठक कोठामा बसेर टिभी हेर्दै हुन्छु। कामबाट फर्केर आएपछि एकछिन टिभी हेर्नु मेरो लत जस्तै भएको थियो। त्यसै बखतमा मम्मी आइपुग्नुहुन्छ र भन्नुहुन्छ, तेरो मामाले एउटा केटी हेरिराख्नु भएको छ रे, भोलि सबैजना मिलेर केटी हेर्न जाने भन्ने कुरा गर्नुभएको छ, के गर्ने छोरा? जसले जति सम्झाए पनि मलाई मेरो मनमा नि कति पनि खुसी थिएन। मैले मम्मीसँग पनि भने, भोलि मेरो अफिसमा इम्पोर्टेन्ट मिटिङ छ, अलि भ्याइन्न, फेरि केटी हेर्न मलाई के को हतार, तपाईँहरूलाई हुन्छ भने म त यसै पनि तयार छु नि, एकपटक आफूले राम्ररी केटी बुझ्नु होला, ताकि दोस्रोचोटि पनि मेरो जिन्दगी अन्धकार नहोस्, मेरो जिन्दगीमा अन्धकार नछाओस्। मेरो यति कुरा सुनिसकेपछि मम्मी केही नबोली म भएको ठाउँबाट जुरुक्क उठेर आफ्नो कोठातर्फ लाग्नुहुन्छ।
म पनि नबोलिकन टिभी हेरिरहेको हुन्छु। प्रियाले भनेको जस्तै म भोलिको कुरालाई भन्दा अहिले मसँग भएको समयलाई ख्याल राखेर मैले केही पनि सोच्दिनँ। एकहोरो भएर टिभी हेरिरहन्छु र केही समय टिभी हेरेपछि टिभी हेर्न पनि झ्याउ लाग्छ। छोरी सभ्यताको लागि होमवर्क सहयोग गर्न उसको नजिक जान्छु म। त्यसपछि सभ्यताले होमवर्क भ्याएर एकछिन छिमेकीका बुढाहरूसँग खेल्न जान्छन्। समय बित्दै गएर बेलुकाको खाना खाने समय हुन्छ। त्यसपछि खाना खाइसकेपछि सुत्न जान्छु। मनको कुराहरूले भित्तोको घडीको त्यो आवाजसँगै लुकामारी खेलिरहेका थिए। मैले ती सम्पूर्ण कुराहरूलाई वास्तै नगरी पूर्ण निन्द्राको यात्रामा आफूलाई प्रस्तुत गराएको हुन्छु। अर्को दिन बिहान उस्तै छोरीसँग एकछिन पढीलेखी गरेपछि खाना खाने समय हुन्छ। त्यसपछि छोरीलाई स्कुल पुर्याएर आफू अफिस जान्छु। अफिस गइसकेपछि आजको दिनमा म पूर्ण रूपमा फ्रेस भएर अफिसको कामलाई ध्यान दिन्छु। मिटिङ पनि एटेन्ड गर्छु। मिटिङमा सबैलाई भन्छु, हिजो गर्न खोजेको मिटिङ कारणवश गर्न सकिएन, सरी एभ्रिवान, र यति भन्दै मिटिङ सुरु गर्छु। र आजको मिटिङ अगाडि बढाइरहँदा मलाई उस्तै रमाइलो वातावरण बनेको महसुस भएको हुन्छ। प्रियाले मन्द मुस्कानको साथ मलाई हौसला दिइरहेको महसुस पनि गरिरहेको हुन्छु। र केही घन्टाको मिटिङपछि हाम्रो अफिस छुट्टी हुन्छ। मिटिङपछि अफिसको भवनबाट बाहिर निस्कँदै गर्दा प्रियाले भन्छन्, अरे वाह सर, तपाईँले त हिजोको आजै आफूलाई प्रस्तुत गराउनु भएको छ। जे मैले हिजो सिकाएको थिएँ त्यही कुराहरू धेरै प्रस्तुत गर्नुभयो। यो देखेर मलाई छुट्टै किसिमको खुसी मिलेको छ। मेरो कुराले पनि सर जस्तो मान्छेलाई केही सान्त्वना काम लागेको भन्ने महसुस भइरहेको छ। मैले पनि प्रियाको मनलाई खुसी पार्नको लागि हृदयदेखि नै धन्यवाद भनेर पुनः प्रियालाई कारमा राखेर छोरी सभ्यताको स्कुलतिर मोडिन्छु। कहिलेकाहीँ ढिलो हुँदा र मिटिङ हुँदा प्रिया प्राय मेरै कारमा बसेर घर जाने गर्छिन्। अर्को दिन सधैँको झैँ अफिस गएपछि केही घन्टाको काम गरेपछि केटी हेर्न गइयो। जुन केटी मम्मीले देखाउनु भयो उनी पनि असाध्यै राम्री रहेछन्। हामीले एकअर्कामा परिचय गऱ्यौँ। परिचय गर्दा उनको नाम अन्जु भएको थाहा भयो। मैले आफ्नो विगतको कुराहरू पूर्ण रूपमा बताउँदै मैले विवाह खास छोरीको लागि गरेको भनेर आफ्नो कुरा राखेँ, प्रष्ट रूपमा राखेँ। उनी यस्तो कुरामा पहिले तयार भएको भनेर बताउँछिन्। हाम्रो कुराहरू मिलेपछि एक महिनापछि बिहे गर्ने निर्णय गरियो। मेरी छोरी सभ्यतालाई ठ्याक्कै जन्मदिनमा उसको लागि मम्मी उपहार दिन नसके पनि सभ्यताको जन्मदिनपछि अन्जुलाई सभ्यताको मम्मी बनाएर उपहार दिने कुरा अन्जुलाई बताएर आएँ। समय बित्यो, विवाह भयो। सामान्य विवाह भएको थियो, मन्दिरमा गएर सुटुक्क रूपमा भनौँ। र विवाह गरेको केही दिनसम्म मेरो जिन्दगी ठिकठाक नै भएको थियो। मैले आफ्नो तर्फबाट नयाँ नयाँ सम्बन्धलाई जति केयर गर्न सक्थेँ त्यति नै गर्न खोजिरहेको थिएँ। अन्जुले छोरी सभ्यतालाई आफ्नै छोरी जस्तो माया गरिराखिन्। हप्ता दिन बितिसकेपछिको कुरा हो। अन्जु बिरामी भएकी जस्तो देखिएकी थिइन्। मैले उनी बिरामी भएको देखेर सोधेँ, के भयो तिमीलाई, सन्चो भएन हो? अन्जु केही पनि नबोलिकन मौन भएर बसिरहन्। विवाह गरेपछि श्रीमान श्रीमती भइन्छ र आफ्नो श्रीमतीलाई उनको आज्ञा बिना नै छोइन्छ भन्ने मनाशयले मैले माया देखाउनको निम्ति अन्जुलाई छुन लागेँ। छुनै लाग्दा अन्जुले रिसले मेरो हात झड्कालेर फालेर भन्छन्, नछुनु मलाई, अधिकार दिएको छैन मैले तपाईँलाई। अन्जुको कुरा सुनेपछि मेरो मनमा फेरि भूकम्प आएको जस्तो हुन्छ, किनकि एउटा श्रीमानले श्रीमतीको हात छुनु, शरीर छुनु के नराम्रो कुरा हो र भन्ने कुरा मेरो मनमा बस्छ। अन्जुले बुझेर पनि किन यस्तो भन्दैछिन् यो भन्ने मेरो मनमा लागिरहन्छ र म भन्छु, सक्दिनँ म रोकिएर बस्न। के भन्दैछौ तिमी? हामी विवाह गरेर श्रीमान श्रीमती भइसकेका छौँ, के यति अधिकार छैन र मलाई? अन्जु हल्का नर्भस भएर हल्का रिसको आवेगमा भन्छन्, मैले श्रीमानको अधिकार कसैलाई पहिले दिइसकेकी थिएँ। तपाईँ र म भौतिक रूपमा श्रीमान श्रीमती भए तापनि मनबाट कहिले श्रीमान श्रीमती हुन सक्दैनौँ। मलाई त्यो बेला अन्जुको मनको कुरा बुझ्नुभन्दा आफ्नो जीवनमा फेरि धोका भएको कारणले एकदमै रिस उठ्छ।
तर आफ्नो रिस मार्न खोज्दै नरम भएर भन्छु, पहिला के भएको थियो त्यो कुरा मैले पनि बिर्सिन्छु र तिमीले पनि बिर्सिनु। हाम्रो विवाह भइसक्यो, अब हामीले विगतको कुरालाई सम्झेर होइन, भविष्यमा आफ्नो सम्बन्ध राम्रो बनाउँदै जानुपर्छ हामीले। अन्जु हल्का आफ्नो शिर झुकाएर भन्छन्, यो हाम्रो विवाह होइन, सम्झौता हो। अन्जुको कुरा सुनेर मेरो मरिसकेको रिस फेरि उठ्छ, चर्कै स्वर आउँछ मेरो। विवाह गर्नुभन्दा अगाडि नै किन भनिनौ? अन्जु घोसेमुन्टो लगाएर सानो स्वरमा भन्छन्, यो विवाह गर्न म बाध्य थिएँ। अन्जुको जवाफले मेरो रिस मर्नुको सट्टा झन् आगोमा घिउ हाल्दा रन्किएको जस्तै मेरो रिस रन्किएर आयो। म भयभरको रिस देखाएर भन्छु, तिमीहरू आइमै मान्छे किन आफ्नो स्वार्थको लागि बाध्य शब्द बिगाउँछौ? एउटैले बाध्य भएर छोडेर गई, अर्की बाध्य भयो भनेर आई। के हामी पुरुषहरूले चाहिँ नारीले जे जस्तो गर्छन् सहेर बस्नुपर्ने हो? मेरो रिसको आक्रोशमा झन् चाइ लागेर अन्जुले भन्छन्, धेरै तमासा नगर्नु, 2-4 दिनपछि म तपाईँलाई छोडेर जान्छु, भएन यति भए? म पनि रिसमै भन्छु, मेरो जिन्दगीमा बस्न मन छ भने असल जीवनसाथी भएर बस्ने, होइन भने जाने, ढोका खुल्लै छ, कसैलाई जबरजस्ती राखिँदैन। यति भनिसकेपछि म कोठाबाट निस्केर बाहिर गएँ। समयको घेरोले झम्के साँझ बनाइसकेको थियो। मलाई मन नपर्ने समय भनेको साँच्चै यही झम्के साँझको समय हो, किनकि यो समयमा मेरो मनमा अनगिन्ती कुराहरू सलबलाइरहन्थे। दोस्रो विवाह नगरुन्जेल यो गरेर त्यो गरेर आफ्नो सम्बन्ध सुधार्छु भनेर लाखौँ सोच्ने म फेरि घुमी फेरि उही हालतमा पुगेको हुन्छु। समय र भाग्यबीचको म एउटा फुटबल खेलाडीको भकुन्डो जस्तो भएको हुन्छु। मलाई दोस्रो विवाह बिग्रिएको जस्तो महसुस हुन्छ। बिग्रिएको समयले, बिग्रिएको परिस्थितिले मेरो खुसी, मेरो सपना, मेरो सबै थोक खिचडी बनाएको जस्तो हुन्छ र त्यस्तै स्वादको समय स्वीकार गरेर जसोतसो समय बिताइरहेको हुन्छु म। बेलुका खाना पाकेपछि खाएर अन्जु र म एउटै कोठामा अलग अलग ठाउँमा सुत्छौँ। मैले एक्लै बसेर चुपचाप रहेर धेरै सोचेँ, विचार गरेँ। सम्बन्ध बिगार्नुभन्दा उसलाई बुझेर सम्झेर सम्बन्ध सुधार्नु राम्रो हुन्छ भन्ने मेरो मनमा लाग्छ। किनकि यदि अन्जु र मेरो सम्बन्ध बिग्रियो भने हामी समाजमा एकदमै नराम्रो उदाहरणको पात्र बन्थ्यौँ। त्यसैले सोचेँ कि मैले आफ्नो घमण्ड देखाउनुभन्दा अन्जुको मन जित्नुपर्छ। सायद अन्जुले पनि आफ्नो मान्छेबाट माया नपाएर त होला नि मसँग विवाह गरेकी। आखिर झुक्ने भनेकै फलेकै वृक्ष त हो। मतलब म अन्जुसँग रिसाएर होइन, नरम भएर अगाडि बढ्नुपर्छ। म शान्त भएर यस्तो सोच्दा सोच्दै कतिखेर निदाएछु पत्तै पाइनँ। बिहान चराहरूको चिरबिरको आवाजले मेरो निद्रा खुल्यो। मेरो मम्मीले अन्जुलाई आफ्नै छोरी जस्तो ठानेर उनी जतिखेर उठे पनि केही भन्नुहुन्थेन। त्यसैले होला अन्जु अझै पनि आफ्नो ओछ्यानमा मजाले सुतिरहेकी थिइन्। मैले अन्जुलाई हिजोको रिसको लागि माफी मागेर फकाउनु थियो। त्यसैले भान्सामा गएर एक कप मिठो चिया ल्याएर आफ्नो कोठामा आएँ। त्यति बेला अन्जु उठेर ओछ्यान मिलाइरहेको देखेँ। म नबोली नबोली चियामा टेबल राख्छु र टेबलमा चिया राखिसकेपछि भन्छु, हिजोको लागि सरी ल, म अलि तनावमा थिएँ, त्यसैले हिजो तिमीलाई बुझ्नपट्टि लाग्नुभन्दा उल्टै म रिसाएँ। सायद गल्ती मेरै थियो, किनकि मैले यो विवाहको लागि राम्रोसँग नबुझिकन विवाह गर्न पनि राजी भएको थिएँ। अन्जु केही पनि बोल्दिनन्, चुपचाप हेरी मात्रै बसेकी थिइन्। र मैले कुरा मोड्दै भने, भान्साको काम लगभग सकिसकेको छ, बिस्तारै फ्रेस भएर आउँदा पनि हुन्छ। र म फ्रेस हुनको लागि अन्जु निरको टावेल झट्ट समाउन खोज्दा अन्जु झस्किएकी थिइन्। त्यसपछि मैले फेरि भने, तिमी मेरी श्रीमती भए पनि तिम्रो अनुमति बिना म तिमीलाई छुँदिनँ, ढुक्क भएर बसे हुन्छ। असाँच्चै तिमी आफ्नो सुर्को तयार नगरुन्जेल यो घरमा जति दिन बस्न चाहन्छौ बस्न सक्छौ। अनि अझै के के गर्नुपर्छ मैले निर्धक्क भएर भन्नु ल। यति भनेर मैले अन्जुलाई सकेसम्म सम्बन्ध नबिगारिदिए हुन्थ्यो भन्ने भावले आँखाको बाटो गरी मनको कुरा देखिने गरी एक नजर दिएँ र बाथरुम गएँ। अन्जु नबोलेको भए पनि उनको आँखा बोलिरहेको थियो। त्यो आँखाले देखाइरहेको थियो कि मेरो कुराले उनलाई छोएको छ। हामी हाम्रो सम्बन्धमा के भइरहेको थियो भन्ने कुरा हामी दुवैले मम्मीलाई भन्न चाहेका थिएनौँ, किनकि म भन्न चाहन्नथेँ, अन्जुले भनेकी थिएनन् र यति बुझ्न सकिन्छ कि हामी दुवैले भन्न चाहेका थिएनौँ। त्यसैले अन्जु बुहारी बनेर काम गरि नै रहेकी हुन्छन्। हामीमा भौतिक श्रीमान श्रीमती भएको भावले गर्दा त्यति खुलस्त त बोल्दैनौँ, तर गर्नुपर्ने काम अन्जुले गर्छिन्। अन्जुले काम गर्दै गर्दा कुनै कुनै बेला नजानेर काम बिगारेकी हुन्थिन्। त्यो बेला मम्मीले रिसको जोकमा अलिकति केही बढी भनेको सुन्दाखेरि या भनौँ देख्दाखेरि म हत्तनपत्त त्यो काम बिग्रिनुमा मेरै आफ्नो गल्ती हो भनेर उसका गल्तीहरू ढाकछोप गर्ने गर्छु। यसरी नै समय बित्दै जान्छ। यति गर्दा पनि अन्जु नबोलिकन मलाई हेर्दै बस्छिन्। म उनलाई सकेको साथ दिँदै गएको हुन्छु। केही दिन बित्छ। केही दिन पछिको कुरा हो। म कोठामा बसेर ल्यापटपबाट अफिसको काम गरिरहेको थिएँ। अन्जु मेरो सामु आएर बसिन् र भनिन्, मेरो विगत जान्दा जान्दै पनि यति धेरै सहयोग गरेर मलाई माया दिनुभएकोमा आभारी छु। यति धेरै सम्मान र माया त मैले सुदीपबाट कहिले पनि पाएकी थिइनँ। अन्जुले उनको विगतको कुनै पात्रको नाम लिँदै कुरा निकाल्दा मेरो मन झसङ्ग भएर आयो। मलाई उनको विगतको पाना पल्टाएर पढ्न मन थियो, तर जुन श्रीमतीले विवाहपछि छुने अधिकार पनि दिएकी थिएनन्, उनको विगत जान्ने अधिकार मेरो पक्कै हुने छैन भनेर मुखमै आएको प्रश्नलाई मौनताको बेडी लगाएँ। मेरो इच्छाले सीमा नाघेर उनीमाथि प्रश्न खडा नगरोस् जस्तो लाग्यो, तर उनले आज मेरै अगाडि एक केटाको नाम लिँदा फेरि चासो लिनुपर्छ होला सोचेर प्रश्न गर्नबाट रोकिन सकिनँ। को सुदीप? तिम्रो बोयफ्रेन्ड? होइन, सुदीप मेरो पूर्व श्रीमान हुनुहुन्थ्यो। हामीले 2 वर्ष अगाडि प्रेम विवाह गरेका थियौँ। अन्जुले मलाई माया गर्ने अधिकार नदिँदा अन्जुले विवाह अगाडि कुनै केटालाई प्रेम गरेकी थिइन् होला, उनको इच्छा विपरीत मसँग बिहे भएको होला, यही भन्ने कुरा सोचेर बसेको थिएँ म त। तर मेरो सोचाइमा उनको जवाफले यसरी गोली हान्यो कि म उनको कुरा सुनेर टुवा परेँ। अन्जुले आफ्नो जवाफलाई पूर्ण विराम लगाउनलाई भन्छन्, हो, मेरो पनि तपाईँको जस्तै दोस्रो विवाह भएको हो। आजभन्दा 2 वर्ष अगाडि सुदीप र मेरो अन्तर्जातीय प्रेम बसेको थियो। मेरो माइतीबाट स्वीकार नभएपछि हामीले भागेर विवाह गरेका थियौँ। विवाहपछि केही समय राम्रो भयो। विवाह अगाडि ऋतु चाहिँ परिवर्तन हुन्न भनेर भन्ने सुदीपले बिहे गरेको केही महिनामै छेपारोले चाहिँ रङ फेर्न थालेको थियो। त्यसैले हाम्रो झगडा हुन थालेको थियो। अनि झगडा धेरै नै हुन थालेपछि 6 महिना अगाडिदेखि सुदीपसँग रिसाएर माइती आएर बसेकी थिएँ। त्यसै बखत विवाहको कुरो चर्चा भएर आएपछि मैले पनि मौन स्वीकार गरिदिएकी थिएँ। अन्जुको यति कुरा सुनेपछि मैले मनमा नै सोचेँ, अन्जुको श्रीमान र मेरी पूर्व श्रीमतीले लगभग उस्तै समयमा छोडेका रहेछन्। कतै मेरी श्रीमतीसँग लागेर अन्जुलाई छोडेको त होइन यो भन्ने शङ्का पनि लागेर आयो। तर सोध्न भने उचित लागेन, चुप बसेँ। अन्जुको कुरा सुनेर मैले फेरि एकपल्ट प्रश्न गरेँ, अनि 6-6 महिना माइती बस्दा पनि तिम्रो श्रीमानले तिमीलाई फोन मेसेज यताउता केही गर्नु भएन? मेरो यो प्रश्नले अन्जुको अनुहार कालो बादल लागेको आकाश जस्तै भयो। भन्छन्, नै, त्यस्तो केही भएन। पुरानो नम्बर चेन्ज भएको थियो अनि सबै सामाजिक सञ्जालको आइडीहरूमा ब्लक थिएँ म। फेसबुक, इन्स्टाग्राम, वाट्सएप यताउता सबै ठाउँ। सुदीपले जानी जानी धोका दिनुभएको हो, मलाई थाहा छ, त्यही हो। र त्यसैले मैले पनि यो सम्बन्ध बिगार्न चाहेकी छैन।
बस मनको एक कुनामा खुसी नमिलेको अनुभूति भएको छ, अर्को कुनामा एउटा कुराको उत्सुकताले मन हलचल बनाइरहेको छ। म त्यो प्रश्न तपाईँलाई सोध्न सक्छु? एकाएक अन्जुको प्रश्न म माथि आउने भयो। म पनि अन्जुको उत्सुकता मेटाउनको लागि तयार हुँदै भन्छु, सोध न। अन्जु भन्छन्, हजुर यति बुझकी हुनुहुँदो रहेछ, फेरि के कुरामा असन्तुष्ट भएर हजुरकी पहिली श्रीमतीले छोडेर गएकी हुन्? मम्मीले भन्नुभएको जाने बेलामा एउटा पत्र लेखेर छोडेर गएकी थिइन् रे, एक्कासी घर छोडेर गएकी हो, मलाई थाहा छैन पनि भन्नुभएको थियो। अन्जुको यो कुराले म अन्जुलाई के बताउँ के भनौँ जस्तो भएको हुन्छु। थोरै सम्हालिएर भन्छु, मेरो पहिलो श्रीमती र मेरो प्रेम विवाह भएको थियो। सायद म प्रेममा अन्धो भएछु अनि बेरङको सिन्दुर हालेछु, त्यसैले सम्बन्ध फिक्का हुँदै गयो अनि बाँकी कुराहरू बिस्तारै बुझ्दै जानेछौ। असाँच्चै तिम्रो खुसी फिर्ता ल्याउने जिम्मा मेरो भयो। र यतिकैमा हामी गफ गर्दै गरेको ठाउँमा छोरी आइपुग्छिन् अनि भन्छन्, बाबा हजुरले अर्को मम्मी आएपछि त मलाई समय नै दिन छोड्नुभयो। अन्जु र म एकअर्काको मुख हेराहेर भएपछि मैले छोरीलाई जवाफ दिएँ, सरी छोरी सरी, भन बाबालाई के हेल्प गरिदिनु पर्यो? मसँग एकछिन खेल्नु पर्यो। र म छोरीसँग खेल्न थालेँ। अन्जु पनि कोठाबाट निस्केर भान्सातिर गइन्। मम्मी काम गरिरहनु भएको थियो भान्सामा, त्यसैले सासु बुहारीको गफै गफमा मम्मीले भनेको सुन्छु, बुहारी अघि मैले तिमीहरूले गरिरहेको कुरा सुनेकी थिएँ, जसले बीच बाटोमै साथ छोड्छ नि ऊ कहिले पनि जीवनसाथी हुँदैन। तिमीले यो सोच्नु कि ढुङ्गा टिप्दा पोल्टाको हिरा खस्न सक्छ, त्यसैले अब जे हुनु भइसक्यो विगत दुवैजनालाई भुल र दुवैजना अगाडि बढ। अन्जु पनि मम्मीको कुरामा सहमत भएको जस्तो भाव देखाउँछिन्, या भनौँ मम्मीको कुरा सही नै मान्छिन् उनले। सायद भाव उस्तै देखिएको थियो। मम्मीले थप अन्जुलाई म प्रति नजिक बनाइदिन सहयोग गरेको देखेर सुनेर मलाई छुट्टै आनन्द पनि महसुस भइरहेको थियो। अन्जुले मलाई प्रेम गरे पनि हुन्थ्यो भन्ने भावसँगै छोरीसँग खेलिरहेको थिएँ म। केही बेरपछि अन्जु पनि छोरीसँग खेल्न आइपुगिन्। त्यसपछि म आफ्नो काममा व्यस्त हुन थालेँ। त्यो दिन सामान्य ठिकै भएर बित्यो। अर्को दिन बिहान म सधैँको झैँ खाना खाएर अफिस गएँ। मलाई यस्तो लागिरहेको थियो कि अन्जुको मन बिना रङको चित्र जस्तै भएको छ। म भने भयभरको प्रयासले त्यो चित्रमा अनेकौँ रङ भर्न खोजिरहेको छु। थाहा छैन उसको मनमा कस्तो रङ भर्न सक्छु। खै मेरो मनले यस्तो सोच्छ कि अब अन्जुलाई उसको पूर्व श्रीमानसँग मिलाइदिनु नै उसको सबैभन्दा ठुलो खुसी हो। त्यसैले अन्जुले देखाएको फोटो अनुसार म उसको श्रीमानको खोजी गर्न थाल्छु। संयोगवश केही दिनपछि चाहिँ मेरो अफिसमा, मैले काम गर्ने अफिसमा सुदीप मगर नाम गरेको एउटा युवक आएको थाहा पाएँ। मलाई झट्टै केही कुरा याद आउँदैन, तर बोल्दै गएपछि याद आउँछ कि सुदीप अन्जुको पूर्व श्रीमान हुन्। त्यसैले उसलाई मैले नजिकको साथी बनाउन सुरु गर्छु र बनाउँछु पनि। एक दिन अन्जुलाई सरप्राइज दिने मनसायले अफिस छुट्टी भइसकेपछि सुदीपलाई पनि आफूसँगै मेरो घर लिएर जान्छु, तर अन्जुको अगाडि झ्याप्पै सुदीपलाई देखाउँदिनँ म। जब म घर पुगेर ढोका खोल्छु, म उल्टै त्यो बेला सरप्राइज भएको थिएँ, किनकि अन्जुले त्यो दिन कोठाहरू निकै सजाएर राखेकी रहेछन्। म भित्र छिर्न पनि नपाउँदै उनले बनाएको मलाई मनपर्ने खाजा मोमो दिँदै भनिन्, सुन न, म एउटा कुरा भन्छु। म मोमोको पहिलो चौटा मुखमा हालेर भन्छु, भन न। अन्जु भन्छन्, है नि, I love. मेरो त्यही बेला मोबाइलमा मिस कल आउँछ। मिस कल सुदीपको थियो। अन्जुको कुरा त्यतिमै रोकेर मैले भने त्यसपछि, एकछिन ल, पहिले तिमीलाई एउटा सरप्राइज दिन खोज्दै थिएँ क्या मैले। ओके हुन्छ। अन्जुले आफ्नो कुरा रोकिन्। त्यसपछि म कोठा बाहिर गएँ, सुदीपलाई लिएर आएँ र सुदीपलाई आफ्नो पछाडि लुकाएँ अनि अन्जुलाई भने, अन्जु एकपटक आँखा बन्द गर न। अन्जुले आँखा बन्द गरिन्। अब आँखा खोला। मैले सुदीपलाई अन्जुको अगाडि राखिदिएँ अनि फेरि भने, सरप्राइज कस्तो लाग्यो? धन्यवाद पछि भन्नु ल अन्जु।
सुदीप तपाईँ यहाँ? त्यसपछि मैले भने, मैले भन्थेँ नि एक दिन तिम्रो लागि खुसी ल्याउनेछु भनेर, त्यही भएर ल्याइदिएको सुदीपलाई। तपाईँहरू कुरा गर्दै गर्नु है, म एकछिन बाहिर गइदिउँला। यति भनेर म आफ्नो खाजा टिपेर बाहिर जाँदै थिएँ। त्यही बेला सुदीपले भने, सरी, कसैको श्रीमती भइसकेको मान्छेलाई पुनः म श्रीमती बनाउन सक्दिनँ। मैले नरम भएर भने, होइन, अन्जु र म भौतिक रूपमा श्रीमान श्रीमती भए तापनि तनका श्रीमान श्रीमती भने भएका छैनौँ र म र अन्जु अहिलेसम्म साँच्चीकै भन्नुपर्दा सँगै सुतेका पनि छैनौँ। यसपछि सुदीप भन्छन्, सँगै सुतेको छैन, लसपस गरेको छैन भनेर कसरी प्रमाण दिन सक्नुहुन्छ तपाईँ? के प्रमाण छ तपाईँसँग? त्यहीमाथि यस्तो पोइ फेर्दै हिँड्ने बेस्या जस्ता आइमाई मेरो लागि कदापि श्रीमती हुन सक्दिनँ। र सुदीपको यो कुरा सुनेर मेरो कन्चेटको रौनी जिरिङ्ग भएर आउँछ। रिसै थाम्न सकिनँ मैले। सुदीपलाई एक झापड गालामा हानिदिएँ अनि भने, माफी माग अन्जुसँग, एउटा छोरी मान्छेको सम्मान गर्न सक्दैनस् भने नि अपमान पनि नगर, बुझिस्? अन्जु हामी दुईको झगडा हेर्दै उभिएर बसिरहेकी हुन्छन् त्यहीँ। सुदीप आफ्नो औकात देखाउनको लागि मलाई झम्टिँदै भन्छ, मलाई पिट्न त को साले, खोजेको होस्। मैले पनि अन्जुतिर एक नजर लगाएर सुदीपलाई धकेल्दै भने, get out from my house. अब आइन्दा तेरो अनुहार मेरो वरिपरि देखाइस् भनेदेखि ज्यान खोलामा टाउको झोलामा बनाइदिन्छु, बुझिस्? निस्किहाल मेरो घरबाट। सुदीप मलाई रिसले हेर्छ, भन्छ अनि पक यति बोल्छ र मेरो घरबाट निस्किन्छ। त्यसपछि म अन्जुतिर हेरेर भन्छु, I'm really sorry, मलाई थाहा थिएन सुदीपको मन यति कालो छ भनेर। I'm really sorry Anju. मेरो कुरा सुनेपछि अन्जु केही नबोली झन् फन्केर रिसाएर बसिन्। मलाई भुइँको टिप्छु भन्दाखेरि झन् पोल्टाको खुसी पनि झरेको महसुस हुन्छ। अन्जु मसित रिसाउँदै भन्छन् एकछिनपछि, कमसेकम मलाई एकपल्ट त सोध्नुपर्छ, आफ्नो विचारले जे मन लाग्छ त्यही गर्दै हिँड्ने हो। सरी के सरप्राइज दिन्छु भनेर यो सब गरेको हो, मैले तिम्रो खुसीको लागि गरेको हो। सरप्राइजको नाममा तपाईँले बाहिरबाट सजाएर बुट्टा भरेको प्लास्टिकमा हेरेर भित्र सर्प राखेर उपहार दिनुभएको जस्तै भयो मलाई। तपाईँलाई के थाहा अहिले मेरो खुसी केमा छ? छोरा मान्छे किन साउनमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भने चाहिँ एउटै कुरा मात्रै सोध्छ। हामी छोरी मान्छेको मन कति कुराले हलचल पारिरहेको हुन्छ, के थाहा तपाईँलाई? म हजुरलाई बढी भएको हो भने घर छोडेर गइदिउँला म, तर सुदीप पनि अब मलाई कहिले चाहिँदैन। अन्जु मकै पड्के जस्तै गरी पड्किरहेकी थिइन्, रोइरहेकी थिइन्, रिसाइरहेकी थिइन्, मसँग गुनासो गरिरहेकी थिइन्। अन्जु यसरी भुतभुताइरहेको देख्दा अन्जुलाई सम्हाल्न सक्दिनँ भनेर मेरो मन आत्तिएको थियो। तर पनि मैले अन्जुलाई फेरि सम्झाउँदै भने, सरी के सरी सानो, आम सरी। म एउटा म्यानेजर हो, कुनै मनोवैज्ञानिक होइन, ताकि तिम्रो मनमा के कुरा छ भन्ने कुरा चट्टै पढ्न सकौँ। त्यसैले तिमीले पनि हरेक कुराहरू आफैले सेयर गर्न पनि सक्नु पर्थ्यो। मलाई के थाहा तिम्रो मन परिवर्तन भइसक्यो भनेर। तिमीले पहिला सुदीपको कुरा गर्यौ, म त तिमी त्यही सुदीपसँग जानलाई खुसी हुन्छौ भनेर यो सब गरेको मैले। असाँच्चै अगाडि के भन्दै थियौ, बिचमा यस्तो माहौल भयो। अन्जु अझै मलाई घुर्काउँदै भन्छन्, भन्दिनँ, अघि चाहिँ मेरो मनमा खुब सुदीप छ भनेर जान्ने भएर सुदीप ल्याउने, अहिले बुझ्दिनँ भनेर नाटक गर्ने। म साँच्चै अन्जुको मनमा भएको कुरा बारेमा अज्ञात थिएँ। उनले के चाहन्छन् मलाई फिटिकै थाहा थिएन। त्यसैले अन्जुलाई फकाउनको लागि कान समातेर नबोली नबोली उनको अगाडि उठबस गर्छु, जसले गर्दा ढुङ्गा जस्तो मन भएकी अन्जुको मन पग्लिन पुग्छ र भन्छन्, भयो भयो, यति साह्रो नाटक पनि नगर्नु। र केही बेर शान्त भइसकेपछि फेरि भन्छन्, खासमा नि म हजुरदेखि प्रभावित हुँदै आएकी छु। म तपाईँलाई माया गर्न थालेकी छु। मेरो मन जित्न थाल्नु भएको छ हजुरले। अब यही साथ, माया र समय निरन्तर दिनुहोला भन्न खोजेको हो। अन्जुको यो कुरा मलाई फुरुङ्ग बनाउन काफी थियो। मैले त ढुङ्गा पनि पगाल्न जानेको रहेछु है, बल्ल पो थाहा पाएँ।
मेरो कुरा सुनेर अन्जु रिसाउँदै भन्छन्, के रे के रे? होइन होइन, तिम्रो मन नौनी जस्तै छ भनेको। त्यसपछि म अन्जुलाई मायाले अँगाल्छु। अन्जुले मलाई स्वीकार गरे पनि मलाई उनीसँग घुलमिल हुन कस्तो कस्तो लागिरहेको हुन्छ। अहिलेसम्म हामी छुट्टा छुट्टै सुत्दै आएका थियौँ, त्यसैले आज पनि छुट्टै ओछ्यान लगाउँदै गर्दा उनी भन्छन्, हेलो श्रीमानजी, कुम्लो काम्लो बोकेर कता? आजसम्म जहाँ सुत्थेँ त्यही त्यो सोफामा सुत्न लागेको नि। आजदेखि यहीँ सुते पनि म केही भन्दिनँ। अन्जुको मन त्यति निर्दयी पनि छैन है। तर अन्जुले यस्तो भने पनि मेरो मन भने मान्दैन, किनकि अन्जुको मनभित्र के के कुरा छ मैले राम्ररी थाहा पाउन त सकेको थिइनँ नि। त्यसैले मैले भने, होइन भइगयो, अहिले फेरि तिम्रो मन परिवर्तन हुन पनि त सक्छ होला, फेरि रात बिरात पोको काम्लो बोकेर हिँड्नु पर्ला। यति भनेर आफ्नो ओछ्यान लगाउँछु म सोफामा। अन्जु मलाई घुर्के नजरले हेर्दै भन्छन्, कसैलाई कर त गरिन्न है, आफू त आफ्नो ओछ्यानमा मजाले सुतिन्छ। Good night. Anju ओढ्नेले आफ्नो पुरै जिउ छोपेर सुत्छिन् यति भनेर, र एकछिनपछि फेरि ओढ्ने हटाएर मलाई पुलुक्क हेर्छिन्। म पनि उनलाई हेर्छु। हाम्रो मनमा मायाको भावना पलाउँदै आएर होला एकअर्काको मनमा गएर थचलिएर पोखिएको जस्तो महसुस भएको हुन्छ। त्यसपछि एक निन्द्रामै मेरो नयाँ बिहानी सुरु भएछ। अन्जुको सदाको झैँ दैनिकी सुरु हुँदै थियो। उनी आफ्नो कामभित्र बाहिर भान्सामा आफ्नै सुरले काम गरिरहेकी थिइन्। मलाई उजाडिएको वातावरणमा वसन्त आएर हरियाली छाए जस्तो छुट्टै रमाइलो लाग्न थाल्छ। यहाँभन्दा अगाडि पनि नरमाइलो लागेको त होइन, तर हिजोका दिनहरूमा अन्जु भौतिक रूपमा मात्र मेरी श्रीमती हुन् भन्ने लाग्थ्यो। तर आजको बिहानीदेखि उनी मेरो मनदेखि श्रीमती भएकी महसुस गरेको थिएँ मैले। त्यो पललाई चियाको चुस्कीसँगै पिउँदा झन् छुट्टै स्वादको आनन्द आइरहेको थियो। मलाई देख्दा अन्जुको मुहारमा आएको त्यो मुस्कानको चमकले पनि अन्जुले मप्रति प्रेमको सुवास छरेकी छिन् जस्तो लागिरहेको हुन्छ। त्यसपछि मेरो मनले सोच्यो, जे हुन्छ राम्रैको लागि हुन्छ। चियाको अन्तिम चुस्की लिइसकेपछि अन्जुलाई सहयोग गर्नको लागि उनीसँगै काममा व्यस्त हुन थालेँ। हाम्रो विवाह भएको 4-5 महिना भइसकेको थियो, तर उनको परिवर्तित व्यवहारले आज भर्खर विवाहको दोस्रो दिन जस्तो लागिरहेको हुन्छ मलाई। यो खुसीको पलसँगै मनमा अर्को जिम्मेवारीको महसुस हुन्छ कि मैले यो पलको खुसी सधैँ कायम राख्नु पर्दछ। अन्जु जस्तै थिइन् उनी। मेरो पहिलो श्रीमती जस्तै रहेनछिन् उनी। उनी त ठ्याक्कै आफू जस्तै थिइन्, अन्जु जस्तै। उनी झड्याङ्ग रिसाउने र छिट्टै खुसी पनि हुने खालकी रहेछन्। मलाई उनीसँगको सम्बन्ध कायम राख्न निकै गाह्रो हुन्छ कि भन्ने चिन्ताले सताइरहेको हुन्छ। छिनमै खुसी हुने, छिनमै रिसाउने। आफ्नो चिन्ताको भुमरीमा परेपछि मैले सम्झिन्छु कि मैले अगाडि पछाडिको कुरा सम्झिने होइन, वर्तमान समयमा जे जस्तो छ त्यही कुरालाई प्राथमिकता दिँदै जानुपर्छ। त्यसैले चुपचाप अन्जुसँग खानपिनको तयारी गरेर सभ्यता र म सँगै खाना खान बस्छौँ र सँगसँगै सभ्यता स्कुलको लागि र म अफिसको लागि तयारी भएर घरबाट निस्किने तयारी गर्छौँ। र त्यही बेलामा अन्जुलाई पहिलोचोटि न्यानो मायाको स्वरूप अङ्गालो हालेर मैले गालामा चुप्पा गरेँ। त्यसपछि आमा छोरीको चुप्पा चल्छ। सबैबाट माया साटासाट भएपछि हामी बाउ छोरी घरबाट निस्किन्छौँ। बाटोमा छोरी सभ्यता अन्जुप्रति कति चाहिँ खुसी होलिन् भन्ने लाग्छ। त्यही सोचेर भन्छु, छोरी तिमीलाई नयाँ मम्मुले माया गर्नुहुन्छ नि? छोरी त बडा फुर्किँदै भन्छन्, बाबा मेरो नयाँ मम्मुले माया गर्नुहुन्छ। साँच्चै बाबा, मेरो मम्मु किन नआउनु भएको, कहाँ जानुभएको? म छोरीको मुखतिर हेरेर निराश भएर भन्छु, आउँदिन तिम्रो मम्मु, अब धेरै टाढा गइसके। मेरो मम्मु नआएर यो मम्मु ल्याउनु भएको हो? मैले चकचक गर्न पनि छोडेकी छु, अब यो मम्मुले पनि मलाई छोडेर जानुहुन्न नि है? छोरीको एकहोरो प्रश्नको वर्षा हुन्छ। छोरीको कुरा सुनेर एक्कासी मेरो मन अमिलो भएसँगै आँखा पनि रसायो। छोरीको अनुहार हेरेर टाउको हल्लाएर भन्छु, नै जानुहुन्न यो मम्मु। त्यसपछि छोरी चुपचाप बस्छिन्। छोरीको कुराले मेरो मन भने कुटुकुटु खाइरहन्छ, किनकि यस्तो सानो बालिकाको आमाले साथ छोड्नुको कारण चकचक गरेर रहेछ भन्ने कुरा उसको दिमागमा बसिरहेको रहेछ। यो कुराले कति ठुलो असर परेको रहेछ भन्ने महसुस भइरहेको हुन्छ मलाई। म त मनमा नै पहिले श्रीमतीलाई सराप्न थाल्छु, यस्तो बच्चाको मन रुवाएर हिँडेकी छस्, तँलाई भलो त पक्कै पनि हुँदैन होला। र मलाई त्यतिले मात्रै पनि पुग्दैन। त्यसपछि मलाई नि यस्तै बच्चाहरू छोडेर पैसाको मातमा कसैको चिप्लो बोलीमा चिप्लेर सम्बन्धलाई बीच बाटोमै अलपत्र बनाएर हिँड्ने तमाम देशका त्यस्ता महिलाहरू सबैको याद आउँछ। मैले समय नदिएर सम्बन्ध बिगारेको थिएँ होला, जुन चाहेपछि सुधार्न पनि सक्थेँ, तर उसको गल्तीलाई कसरी सुधार्न सकिन्थ्यो र, जुन कुरा उसले चिठीमा लेखेकी थिए। यस्तै सोच्दा सोच्दै सभ्यताको स्कुल आइपुग्छ। म सभ्यतालाई स्कुल गेटभित्र छोडेर बाई भनेर त्यहाँबाट निस्केर अफिस जान्छु। र अफिसबाट फर्केर आउँदा मम्मीले अन्जुलाई कराइरहेको देखेँ। मैले मम्मीलाई अतासिएको हाउभाउमा सोधेँ, के भयो मम्मी, किन गाली गर्नुभएको अन्जुलाई? हेर्न बाबु, अन्जुको त दुई पैसाको ढङ्ग छैन भने, तेरो लुगामा आइरन लगाए कि सबै पाल पारी छ। हुन त गल्ती अन्जुकै थियो, तर मैले अन्जुलाई कराउनुको सट्टा मम्मीतिर फर्केर भने, ल मम्मी, मैले बिहान आइरन बिग्रिएको थियो भनेर भन्नै बिर्सेछु नि त, उसलाई थाहा नै थिएन। ओहो, गल्ती मेरै हो नि, मैले नै बिग्रेको आइरन बनाउन लान्छु भन्दा भन्दै बिर्सेछु नि त। त्यसपछि मम्मी मलाई कराउन सुरु गर्नुहुन्छ, होइन अनि बनाउनु पर्दैन बिहानै, कस्तो होला हेर, बेकारमा मैले बुहारीलाई गाली गरेँ, मलाई माफ गर है बुहारी, मैले गाली गरेर चित्त दुखाएँ तिम्रो, माफ गर है। अन्जु मुस्कुराएर भन्छन्, मम्मी, अभिभावकहरूले सानासँग माफी माग्ने होइन, आशीर्वाद दिने हो। केही छैन मम्मी, मैले चित्त दुखाएको छैन। र मम्मी अब मतिर हेरेर अझै रिसले भन्नुहुन्छ, यो आइरन बनाएर ल्याएस्। त्यसपछि मम्मी आफ्नो कोठामा जानुहुन्छ अनि अन्जु मतिर हेर्दै भन्छन्, हजुरलाई मेरो गल्तीको सजाय किन भोग्नु परेको? लुगा मैले पाल पारेको, मम्मीले मलाई गाली गर्नु स्वाभाविक कुरा हो, गल्ती गरेपछि गाली खान पर्छ भो। जे भए पनि तिमी मान्छे हो, मान्छे भएपछि सानोतिनो गल्ती हुन्छ, अनि मम्मीले सातो लिने गरी गाली गर्नुहुँदा तिम्रो पनि त चित्त दुख्छ। माइतीमा तिम्रो मम्मीले तिमीलाई कहिले गाली गर्नुहुन्थेन होला। मम्मीले जे भन्नुभयो नि मेरो तर्फबाट पनि सरी ल। केही छैन, मेरो पनि मम्मी हो नि, मम्मीले छोरीलाई कहिलेकाहीँ गाली गर्न पाउनुहुन्छ नि, अनि गाली गर्ने भनेको हामीले पछि गल्ती नगरोस् भनेरै त हो नि, हाम्रै भलोको लागि त हो नि। कति बुझ्ने मान्छे छौ है तिमी। कुन लुगामा पाल पारेको खोइ हेरौँ त। अन्जु हल्का डराएर भन्छन्, यो कालो बुट्टे सर्ट आज छोड्नु भएको रहेछ, धोएर सुकाएर आइरन लगाउन लागेको, एकछिन मोबाइल हेर्ने धुनमा थिएँ, आइरन घोप्टेर पोलिएछ। अन्जुले आइरन लगाइदिएको सर्ट नि मेरो एकदमै मनपर्ने लुगा थियो। उसले मेरो मनपर्ने लुगा पोलिदिँदा मेरो मुटु नै पोलेको जस्तो त हुन्छ, तर मन सम्हालेर भन्छु, यो सर्ट पो, यो सर्ट मेरो लक्की सर्ट हो नि, मलाई एकदमै मनपर्छ। अन्जु हल्का मुख लुकाएर डराएको चाहिँ गरी भन्छन्, सरी, मलाई गाली नगर्नु ल, हजुरले गर्ने गाली सबै मैले मम्मीबाट खाइसकेको छु। र म हल्का घुर्काएको शैलीमा भन्छु, नै, तिमीलाई त्योभन्दा पनि ठुलो सजाय दिन्छु। के? भोलि बजारमा गएर यस्तै एउटा सर्ट ल्याइदिनुपर्छ मलाई, यस्तै मेरो चोइसमा ल्याइदिए हुन्न, मलाई मनपर्ने रङको। ओके हुन्छ त्यो पनि, एउटा यस्तै मलाई अनि एउटा तिमीलाई मनपर्ने तिम्रो चोइसमा ल्याइदेऊ। हामी गफ गरिरहँदा सभ्यता हाम्रो नजिकै आउँछिन् र अन्जुलाई झ्याप्प अँगालो हाल्छिन्। सभ्यताको स्कुलबाट घर आउने बित्तिकै आफ्नो मामुसँग प्रेम महसुस गर्ने तरिका हुन्छ सधैँको जस्तो। सायद सभ्यता अघि ठुला मान्छेहरू कराएको देखेर नजिक आएकी थिएनन्। अन्जुले पनि सभ्यतालाई आफैले जन्म दिएको छोरीलाई चाहिँ माया गरेर चुप्पा गरेर सभ्यताको ढाडमा झुन्डिएको ब्याग झिक्दै छोरीको ड्रेस खोलिदिन थाल्छिन्। म अन्जुलाई भन्छु, अन्जु, तिम्रो छोरीप्रति देखिने व्यवहार र मायाले नै गर्दाखेरि हो मैले तिम्रो सानो सानो गल्तीलाई पनि बिर्सिदिन्छु।
छोरीलाई दिएको यो मायालाई मैले कसरी धन्यवाद दिनु, खै मसँग शब्द नै छैन। बिहे गरेर आएको दिनदेखि नै तिमीले छोरीलाई कहिले पनि उसको सौतेनी आमा हुन दिएकी छैनौ। थाहा छ आज सभ्यताले मलाई के सोधिन्? अन्जुले एकपटक उनको आँखाको नजर मतिर उठाएर भन्छन्, के? मैले भने, सभ्यताले नि मेरी आफ्नो मम्मीले जसरी यो मामुले पनि छोडेर जानुहुन्न नि भन्दै थिए। अन्जुले मेरो कुरा सुनेपछि छोरीतिर भावुक नजर लाउँदै छोरीलाई अँगालो हालेर फेरि पुनः दुई गालामा चुप्पा गरेर अनि भन्छन्, सभ्यता मेरी छोरी, म तिमीलाई छोडेर कहिले पनि जाँदिनँ। म त तिम्रो जन्मदिनको उपहार हो नि है। तिम्रो पहिलेको मामुले चाहिँ माया गर्नुहुन्न होला भनेर चिन्ता कहिले नलिनुहोस्। तिमी त मेरो मुटु हौ नि। अन्जुको कुराले छोरी टाउको हल्लाएर हो भन्छन्। छोरी सभ्यतालाई असर नपरोस् भनेर अन्जुलाई उपहार स्वरूप आएकी भनेर विश्वास दिलाउन लगाएको थिएँ। अन्जुका आमा छोरीको कुराले मेरो मन फेरि रसाउँछ। अन्जु मतिर नजर लगाएर भन्छन्, सायद यो छोरी नभएको भए म बिहे गरेको 2-4 दिनमै तपाईँलाई छोडेर जान्थेँ होला। यी छोरीको लागि भए पनि आफ्नो मन बाँधेर बसेकी थिएँ। त्यसपछि सुदीपको औकात हेर्न पनि पाएँ। भाइको यस्तो कुरा छोड्नुहोस्, तपाईँहरू हातखुट्टा धोएर रेडी भएर बस्नुहोस्, म खाजा लिएर आउँछु है। आज पनि बाउछोरीको फेभरेट खाजा मोमो पाकेको छ। अन्जुको कुरा सुन्ने बित्तिकै छोरी सभ्यताको मुहारमा मुस्कानको बादल छाउँछ। अन्जु भान्सातिर लाग्छिन्। खाजा खाइसकेपछि सभ्यता आफ्नो होमवर्क गर्न थाल्छिन्। मैले सभ्यतालाई उसको होमवर्क गर्न सघाउँछु। अन्जु यस्तै घराइसी काममा भुल्छिन्। यस्तै अर्को दिन साँझ पख अन्जुको छटपटाइ देखेर मैले सोधेँ, के भयो अन्जु? अन्जु अनुहार कुच्याएर रोए जस्तै गरी भन्छन्, लास्टै पेट दुख्यो पिरियड भएर। अनि प्याड छ? अन्जु टाउको हल्लाएर सकिएको भन्छन्। म भन्छु, अनि किनेर ल्याउनु पर्दैन? अन्जु हल्का डराए चाहिँ गरी भन्छन्, मेरो यसपालि पालो छिट्टै आयो, ल्याउँछु भन्दा भन्दै बिर्सेछु। म उनलाई हाम्रो सुत्ने कोठामा लगेर आराम गराएपछि भन्छु, ल ल तिमी यहाँ आराम गर, म अहिले गएर ल्याइदिन्छु। नै होस्, अहिलेलाई जसो तसो चलिहाल्छ, भोलि बिहान म आफै गएर ल्याउँछु। हजुर छोरा मान्छे पसलमा प्याड किन्न पनि अड लाग्ला नि। के को अड हो र, तिमी अहिले आराम गर, बरु म छिट्टै ल्याउँछु, अहिले फेरि पसल बन्द पनि हुनसक्छ। यति भनेर म पसलतिर जाँदै गर्दा मलाई भित्रभित्र पहिले गरेको गल्तीले मन कस्तो अमिलो भएर आउँछ। पसलमा पुगेपछि साउसँग प्याड माग्छु। त्यो साउजी अलि लजालु र हल्का महिला पुरुष भन्ने अलिकति छुट्टै सङ्कोच भन्ने खालको थिए। त्यही भएर भने, भाइ तिमी केटा मान्छे भएर पनि प्याड मागिरहेको छौ, अड लाग्दैन क्या हो? र साउजीले प्याड दिँदै गर्दा म भन्छु, अनि दाइ तपाईँ पनि केटा मान्छे भएर प्याड बेचिरहनु भएको छ त? र साउजी हल्का मुख फालेर भन्छन्, के गर्ने भाइ, पैसाको लागि कहिलेकाहीँ लाज पचाएर व्यवसाय गर्नुपर्ने रहेछ। फेरि मेरो श्रीमती 2 दिनको लागि माइत गएको भएर मात्रै हो, नत्र उनीहरूले दिन्थिन्। मैले प्याड हातमा लिएँ अनि भने, खै दाइ यहाँ त महिलाले मात्रै किन्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन नि। 21औं शताब्दीमा आएर पनि यस्तो सोच राख्नु हुँदैन हो, सोच बदल्नुपर्छ साउजी, समाज आफै परिवर्तन हुन्छ। म यति भनेर प्याडको पैसा तिरेर फेरि अर्को चक्लेट पसलमा गएर अन्जुको लागि विभिन्न खाले चक्लेटहरू किनेर घर जान्छु। घर पुगेर अन्जुलाई दिँदै भन्छु, लौ तिम्रो लागि प्याड अनि केही मिठाईहरू, अनि सुन तिमी आराम गर है, म खाना पकाउँछु। अन्जु पनि नबोलिकन हस् भनेर आराम गर्छिन्। अन्जुलाई थाहा थिएन मैले जीवनमा पहिलोचोटि आफ्नो श्रीमतीको लागि प्याड किन्न गएको थिएँ। यो सब गर्दा सायद उनले मैले पहिलेको श्रीमतीको लागि पनि किनिदिने गर्थेँ, त्यसैले अड मान्नु भएन भन्ने भावले मलाई हेरिरहेकी हुन्छन्। तर म पनि 21औं शताब्दीको पुरुष भएर साउजीभन्दा तल्लो स्तरको सोच राख्ने व्यक्ति थिएँ पहिला। जे होस्, मान्छे मात्र एउटा त्यस्तो प्राणी रहेछ जो हन्डर खाएपछि मात्र सही हुने रहेछ। अन्जुको लागि पहिलोचोटि पसलमा प्याड लिन जाँदा पनि मलाई भित्रभित्र एकदम अप्ठ्यारो लागिरहेको थियो। तर म चाहन्थेँ कि म जस्तो पुरुषहरूको मन परिवर्तन होस्, त्यसैले साउजीलाई भन्न सकेँ। मैले खाना बनाइसकेपछि सबैजना मिलेर खाना खाइयो। सुत्ने बेलामा अन्जुले मसँग भनिन्, सुन्नुहोस् न, तपाईँ त यस्तो स्याहार पहिलेको श्रीमतीलाई पनि खुब गर्नुहुने रहेछ है, त्यही भएर आज मलाई प्याड किन्न जाँदाखेरि पनि अप्ठ्यारो नमान्नु भएको है। सुदीपले नि प्याड किन्नुको सट्टा झन् महिनावारी हुँदा पनि घिनाउँथ्यो, वरिपरि पनि आउनै दिन्थेन। अरू बेला रोमान्टिक हुँदा प्यारो लाग्ने रे, महिनावारी हुँदा परपर हुन्थ्यो। साँच्चै खासमा तपाईँको पहिलो श्रीमतीले किन छोडेकी होला है? अन्जु, मैले भने नि बिस्तारै बुझ्दै जानेछौ। आज तिमीलाई सन्चो छैन, सुत, आराम गर। अन्जुको महिनावारीले होला उनी मुडी अवस्थामा रहेछिन्। जिद्दी गरिन्, भन्नु भनेको मलाई अझै सुन्न मन छ। म अन्जुलाई बताउन सक्ने अवस्थामा थिइनँ, किनकि पहिलो सम्बन्ध बिग्रिनुमा मेरो पनि ठुलै हात थियो। आफ्नो गल्ती लुकाएर पहिलो श्रीमतीलाई मात्र दोष दिएर मैले भन्छु त्यही भएर। अन्जु, तिमीले कहिले कुकुरलाई घिउ पच्दैन भन्ने उखान सुनेकी छौ? त्यस्तै भएको मेरो पहिलेको श्रीमती परपुरुषसँग लागिन्, मलाई छोडेर गइन्। ल अब सबै कुरा थाहा पायो है, अब सुत त। अन्जुले खोइ के सोचिन्, एक्कासी भनिन्, नारीहरूले यस्तो लोग्ने पाउँदा सित्तीमिति छोडेर त जाँदैनन् है। तपाईँ जेसुकै भन्नुहोस् होइन, तर यो कदम चाल्न उनलाई जसले बाध्य बनायो नि त्यसको त कहिले पनि भलो नहोस्, त्यसको अर्को जुनी त कुकुरकै होस्। अन्जुको त्यो अन्तिम वाक्यले मलाई भित्रभित्रै तर्साए जस्तो भयो। मनमा एक किसिमको बोझ झुन्डिएको जस्तो लागे जस्तो महसुस भएर आयो। भने, अन्जु, राति राति अरूलाई सराप्नुहुन्न क्या, सराप आफैलाई लाग्न सक्छ। भोलि बिहान पनि सबै कामधन्दा सकेर अफिस जानुपर्नेछ, त्यसैले म पनि सुत्छु है। गुड नाइट, तिमी पनि सुत। म पहिले सुत्ने गरेको सोफामै ओढ्नेले पुरै जिउ शिर ढाकेर सुत्छु। बाहिर ओढ्नेले पुरै जिउ ढाके पनि मेरो भित्री मन त्यो रात साह्रै खुल्ला भएको हुन्छ। कहिले याद नगरेको मेरो पहिलो श्रीमतीसँग जोडिएको पहिलो दिनदेखि अन्तिम दिनसम्म सम्झिन पुगेछु। आजभन्दा 8 वर्ष अगाडिको कुरा हो। मेरै अफिसमा एकजना चुलबुली केटी, शरीर हेर्दा ठ्याक्कै कोकोला फिगर, आँखा हेर्दा बाटुलो, नाक चुच्चे परेको मध्यम हाइटकी, तलको ओठ हल्का मोटो, माथिको ओठ हल्का पातलो, गाला ठिकै पुक्का परेको, कम्मर छिनेको, हेर्दा यस्तो लाग्थ्यो कुनै परी हुनु नि। तर मलाई यो सुन्दरताले खासै फरक परेन, किनकि उनको पहिलो आवाजले गर्दा यो सुन्दरता चाख्न नपाउँदै तितो अनुभूति भएको थियो मलाई। अफिसको ढोकामा छिर्दा छिर्दै उनले भनेकी थिइन्, हेलो, म प्रतिमा, म जबको लागि आएको, तर यो अफिसको म्यानेजर एकदम खडुस छ रे। साँच्चै को रहेछ है, मैले चिन्न पाए चुड्कीको भरमा ठिक बनाइदिन्थेँ। तपाईँ अफिसको स्टाफ हो? हजुरको खडुस म्यानेजर खोइ? उनको पहिलो भेटमा पहिलो आवाजले म यसरी टुवा परेँ कि मलाई केही अनौठो चिज ल्याएर दिएको जस्तो एकहोरो हेरिरहेको थिएँ म। म ती युवतीलाई हेरेर भन्छु, मै हो यो अफिसको हाकिम। मैले यति भनेपछि मेरो कुरा सुनेपछि उनी हल्का हच्किएझै गरेर भनेकी थिइन्, ओ सरी सर। उनको यस्तो व्यवहार देखेर भन्न मन थियो कि दुई पैसाको सोमत किनेर खाऊ नानी, तर आफ्नै इज्जत राख्नको लागि पनि म चुप बसेर विनम्र बोल्न कर लागेर सोधेको थिएँ, के सेवा गर्न सक्छु म्याडमजी? उनी मलाई जबको आग्रह गर्दै भन्छन्, मलाई काम चाहिएको भएर हो। के के आउँछ काम? म कलेज टपर हो, मलाई एकाउन्टेन्टमै राख्दा पनि फरक पर्दैन। मार्केटिङ त खतरा गर्न सक्नेछु, रिसेप्सनिस्ट, काउन्सिलिङ जेमा राखे पनि हुन्छ, किनकि कस्टमर त म गीत गाएरै पट्याइदिन्छु। प्रतिमा यस्तो एटिट्युडले भरिएकी केटी थिइन् कि उनको पारा देखेर यो सबै उनले गर्न सक्छ भन्ने मलाई लागिरहेको थिएन। त्यसैले मैले भनिदिएको थिएँ, सेक्युरिटी गार्डमा सिट खाली छ, यदि तपाईँ चाहनुहुन्छ भने काम गर्न सक्नुहुनेछ। हुन त अब त्यति राम्रो युवतीलाई यस्तो भन्ने मन त थिएन, तर उनको एटिट्युडले मनमा नै मैले भनेको थिएँ कि नमच्चिने पिङको 100 झट्का। र प्रतिमाले पनि मेरो कुरा सुनेपछि जवाफ दिएकी थिइन्, तर सर गार्ड त। उनले आफ्नो कुरा नसक्दै मैले फेरि जवाफ दिएँ, अनि अघि सबै काम गर्न आउँछ भनेको होइन त? यदि सेक्युरिटी गार्डमा इन्ट्रेस्टेड हुनुहुन्न भनेदेखि सरी, हामीसँग अरू काम छैन।
र मेरो जवाब सुनेपछि उनी मेरो क्याबिनबाट बाहिर गएकी थिइन्। केही बेरपछि काम विशेषले म पनि बाहिर निस्किँदा उनी आफ्नो साथीसँग गफ गरिरहेको सुनेको थिएँ। भन्दै थिइन्, सायद मेरो बोल्ने ढङ्ग नभएर होला सरले मेरो क्षमतालाई चिन्नु भएन। उहाँले त जोकको पारामा लिनुभयो, मलाई गार्डमा पो राख्छु भनेर भन्नुभयो। तर यार मेरो लागि यो जब निकै आवश्यक छ, किनकि मेरो घर परिवारमा बुवा मम्मी दुवैजना बिरामी हुनुहुन्छ, भाइ बहिनीलाई पढाउनु पर्ने मेरो जिम्मेवारी छ, कहाँ गएर जागिर खाने होला। र प्रतिमाले जे बोलेकी थिइन् उनको सत्यता उनकै अनुहारमा स्पष्टसँग झल्किएको देखेको थिएँ। त्यसैले उनी सामु नजिकै गएर भने मैले, प्रतिमाजी आम सरी, तपाईँले पनि जोक गर्नुभयो, मैले त्यसैको प्रतिक्रिया मात्रै दिएको हो। यहाँ मार्केटिङको लागि सिट खाली छ, तपाईँ त्यसमा इमान्दार भएर काम गर्न सक्नुहुनेछ। मेरो कुराले प्रतिमाको अनुहारमा यसरी चमक आएको थियो कि जसरी कालो बादल फाटेर घाम लाग्छ। प्रतिमाले खुसीको सितारा मतिर छर्दै धन्यवाद भनेकी थिइन् र प्रतिमाको मुस्कान हेर्दै त्यसपछि म आफ्नो क्याबिनतिर लागेको थिएँ। त्यसपछि अफिसमा त्यस्तै त्यस्तै भयो। बेलुका अफिसको काम सकेपछि घर फर्किएँ। घर आएपछि सधैँको चाहिँ हातमुख धोएर फ्रेस हुँदाखेरि प्रतिमाको चञ्चलता अनि त्यो हाउभाउ मेरो मनमा सलभल आएर मेरो शान्त मनलाई झस्काइरहेको थियो, तर दिमागले त्यसलाई जबरजस्ती हटाउन खोजिरहेको थियो। अनि यो मनको र दिमागको लडाइँमा म आफ्नो घरायसी काम गरिरहेको थिएँ। कहिलेकाहीँ अज्ञातमै मुस्कुराएको बेला भन्छु, ए आज मलाई के भइरहेको छ, त्यस्तो केटीसँग लभ गर्ने हो भने त जिन्दगी नै बर्बाद हुन्छ हौ, बोल्ने ढङ्ग पनि छैन, थट केटो नफसै नफस, आफूलाई सम्झाइरहेको थिएँ। तर प्रतिमाको त्यो चञ्चलतालाई जतिसुकै मनबाट फाल्न खोजे पनि अन्तिममा चाहिँ म हार खाएँ। सुत्ने बेलामा नि पुनः मुस्कुराउँदै अफिसको पलहरू सम्झेर सुतेँ म र कतिखेर निन्द्रादेवीको काखमा लुटपटिन पुगे थाहै पाइनँ। अर्को दिन अफिसमा जाँदा मलाई प्रतिमाको याद आइरहेको थियो। उनी कतिखेर अफिस आएर मलाई भेट्न आउलिन् भनेर बेला बेला नजरका तेन्द्रो ढोकातिर तन्काइरहेको थिएँ म। उनी आउने आशाको दियो निभ्नै लाग्दा ढोकामा आइपुगिन्। भनिन्, may I come in sir? मलाई यस्तो लागेको थियो त्यो बेला उनको ढोकाको नकनक ढोकामा होइन, मेरो दिलको ढोकामा टकटकाइरहेकी थिइन्। म उनीतिर नफर्किकन, नजर नउठाइकन भने, यस प्रतिमाजी, कमिन। प्रतिमा मेरो सामु आउँदै गर्दा भनिन्, कसरी चिन्नुभयो? हजुरको आँखा त फाइलमा थियो त। मलाई त्यो बेला भन्न मन लागेको थियो, जब मनमा प्रेमको भूत उठ्छ नि, मान्छे चिनिराख्न भौतिक आँखाको आवश्यक पर्दैन, मनकै आँखाले देखेर पनि आफ्नो मान्छे चिन्न सकिन्छ। तर यस्तो भन्न उचित थिएन, उचित पनि लागेन। अनि भनेको थिएँ, स्वरले हिजो मात्र त्यत्रो कुरा भएको थियो नि त। मैले त्यसपछि नजर उठाएर हेर्दा उनको हातमा एक लड्डुको बट्टा थियो। प्रतिमाले अरू केही नबोली लड्डु झिकेर मलाई खानलाई आग्रह गरिन्। म लड्डु झिकेर खाँदै भने, मिठो छ, राम्रोसँग काम गर्नुहोला अनि परिवारको जिम्मेवारी पनि राम्रोसँग उठाउनुहोला। प्रतिमाले अनुहार फुल्न लागेको फुल जस्तै बनाएर मन्द मुस्काइन् अनि भनिन्, हुन्छ। प्रतिमाको मुस्कुराहटले मेरो दिलमा तीर बनेर प्रवेश गरेको थियो। त्यसपछि प्रतिमा अरू स्टाफहरूलाई पनि लड्डु बाँड्ने भनेर मेरो क्याबिनबाट बाहिर निस्किन् उनी। र जाने बेला मैले भने, केही अप्ठ्यारो भयो भने, केही जान्नु भएन भने अवश्य पनि गाह्रो नमानिकन मेरो क्याबिनमा आउन सक्नुहुन्छ है। प्रतिमा पनि हस् भन्दै गइन्। खुसी थिइन् उनी। प्रतिमा मेरो क्याबिनबाट बाहिर गए पनि किन किन मेरो मनको डोरी उनको मनसँग जोडिएर सँगै गएको महसुस भएको थियो। बिस्तारै उनलाई आफ्नो प्रेमिका बनाउन मन हतारिरहेको महसुस मलाई भइरहेको थियो र यो महसुसले मेरो मन उथल पुथल भएको थियो। दिमागले फेरि के सोच्छिन् भन्ने डर पनि मानिरहेको थियो। अनि त्यही भएर त आफ्नो मनलाई जबरजस्ती नियन्त्रणको साङ्लोले बाँधेर राखेको थियो मेरो दिमागले। तर मेरो मन साँच्चै प्रेमको सागरमा डुब्न खोज्दै थियो। सोच्दै गर्दा यस्तो लागेको थियो कि मैले मात्र मन पराएको हो, उनको मनमा के छ होला, कतै उनको अरू नै केटा बोयफ्रेन्ड छ कि, त्यस्तो भए के गर्ने? अरू नै कोही बोयफ्रेन्ड होला भन्ने शङ्काले मेरो मन आकाशमा उडिरहेको चङ्गा भुइँमा खसे जस्तै भएर खिस्रिक्क हुन पुगेको थियो त्यो बेला।
त्यसैले यदि प्रेमको अफर उनले पहिला गरिन् भनेदेखि मात्रै प्रेम यात्रा सुरु गर्ने भन्ने आशा यो मनमा राखेर म खुरुखुरु काम गर्न थालेको थिएँ। समयको गति आफ्नै चक्रमा घुमिरहेको थियो। अफिस आवत जावत गर्दा प्रतिमाप्रति उब्जिरहेको प्रेमको बिउ कहिले रोप्दै कहिले उखेल्दै गर्दा एक महिनाको समय बितेको पत्तै भएको थिएन। प्रतिमा आफैमा चञ्चलताले भरिपूर्ण भएकी युवती थिइन्। उनमा म प्रति कस्तो भाव छ भन्ने कुरा मरिकाट्टे पनि पत्ता लगाउन सकेको थिइनँ मैले। यस्तो लागिरहेको थियो, संसारमा अनेक थोक नाप्ने यन्त्र बनाउने वैज्ञानिकहरूले अरूको मन नाप्न सक्ने यन्त्र किन बनाएनन्? बनाएको भए हुन्थ्यो। खोज्दाखेरि त ढुङ्गामा देउता पनि भेटिन्छ, तर हामी केटाहरूले केटीको मनमा के छ भन्ने कुरा पत्ता लगाउन चाहिँ साँच्चै नसकिने रहेछ। दोधारे सोचहरूमा डुबिरहेको थिएँ म। समयसँगै एक दिन मैले प्रतिमालाई साथी बनाएर उनको मनमा के छ भन्ने कुराको उद्देश्य लिएर, जान्ने उद्देश्य लिएर म प्रतिमालाई अफिसपछि चियाको लागि अफर गर्न कुनै एकान्त ठाउँ लान खोजेको थिएँ। प्रतिमा पनि सायद मसँग नजिक हुन चाहेकी थिइन्, त्यसैले मैले एक वचन भन्नासाथ उनले मेरो आग्रह मानेकी थिइन्। अफिस बन्द भएपछि उनी र म घुम्नको लागि नजिकैको पार्कमा गएर चियाको एक एक मिठो चुस्कीसँगै गफ गर्दा थाहा भएको थियो कि जुन भावना मभित्र रहेका थिए नि, प्रतिमाको मनमा पनि उस्तै भावना बसिरहेका रहेछन्। उनले भनेकी थिइन्, तपाईँ हाकिम भएर आफ्नो मनको कुरा मेरो सामु पोख्न सक्नु भएन भने म एउटा साधारण स्टाफ भएर हाकिमलाई कसरी आफूले प्रेम गर्छु भनेर भन्न सक्थेँ र? आफ्नै हरकतले झन्डै फुस्किन लागेको थियो जागिर त्यो बेला। धन्न मैले आफ्नो परिवारको जिम्मेवारीको कुरा गर्दा तपाईँले सुन्नुभयो र जागिर फेरि हात परेको थियो। झन् प्रेमको कुरा सिधै गर्दाखेरि रिजेक्ट गरिदिनु भयो भनेदेखि सँगै अफिसमा कसरी काम गर्न सकिन्थ्यो र? त्यही भएर जे छ ठिक छ भन्ने भावना बोकेर बसिरहेकी थिएँ म त। र त्यही दिनदेखि हामी बीच प्रेमको यात्रा सुरु भयो। तर हामी बीचको प्रेम हामीसँगै मात्रै सीमित भएको थियो। हामी बाहिर स्टाफ र हाकिम, भित्रभित्र प्रेमी प्रेमिका भएर जिस्किँदै व्यक्तिगत प्रेमका थप कुरा गर्दै हामी हाम्रो दिन बिताइरहेका थियौँ। प्रतिमा अलि चुलबुले, धेरै बोल्ने भएकोले बेला बेलामा म झस्किरहन्थेँ। प्रतिमाको बाहिरी आकर्षणले म नजिक भएको मान्छे पछि पछुताउनु पो पर्ने हो कि जस्तो पनि लाग्थ्यो। बानी त यो केटीको ठिक छैन कि भन्ने खालको पनि लाग्थ्यो कहिलेकाहीँ। फेरि प्रेम गर्ने बित्तिकै छोडौँ भने के भन्ने हो भन्ने पनि लाग्थ्यो। प्रेम गर्न कतै हतारिएर मैले किन पर्पोज गरे हुम्ला भन्ने कुराले पनि मलाई कहिलेकाहीँ सताइरहेको हुन्थ्यो। तर एक दिन बजारमा यत्तिकै हिँडिरहेको बेलामा उनलाई सहयोगी रूपमा देखेँ। उनले सडक बालबालिकाहरूलाई खाना किनेर खुवाइरहेकी थिइन्, जसले गर्दा मलाई भावना पनि राम्रै रहेछ भनेर प्रभावित पारेको थियो। समयसँगै हाम्रो काम अनुसारको एक दिन मिटिङ हुन गयो। मिटिङमा प्रतिमाले आफ्नो मार्केटिङको फाइदाको लागि निकै राम्रो आइडिया सेयर गरेर उनले भनेकी थिइन्, हाम्रो मार्केटिङको व्यापारमा कस्टमरलाई हरेक सामान महँगोमा बेच्नुभन्दा हरेक सामानमा 5% छुट दिएर सामान बेच्दा झन् धेरै बढी व्यापार हुन सक्छ र फाइदा पनि धेरै हुन सक्छ। दसैँ तिहार जस्ता विशेष चाडपर्वमा भारी छुट दिएर सामान बेच्दा अफिसको इज्जत पनि बढ्छ र व्यापार पनि बढ्न सक्छ। यस्तो कुराले गर्दाखेरि पनि प्रतिमासँग प्रेम भएको राम्रै हो, फाइदाकै लागि प्रेम भएको जस्तो महसुस पनि हुन्थ्यो र प्रतिमाले गर्दा अफिसको फाइदा पनि बढिरहेकै देखिरहेको थियो। हाम्रो प्रेमको यात्रा लगभग 2 महिना पुग्नै लागेको थियो। उनको जन्मदिन आएको थियो। जन्मदिनमा अफिस आएपछि केही बेरपछि क्लब जानलाई खोज्छिन् उनी। साथमा मलाई पनि सँगै लान खुब कर गर्छिन्। एउटी केटी मान्छे भएर क्लब जाने, बियर खाने गर्दा त्यो बेला मलाई कता कता फेरि लाग्छ कि गलत मान्छेसँग प्रेममा परेछु कि क्या हो। म प्रतिमाको काम देखेर प्रभावित हुन्छु अनि उनको चरित्र हेर्दा सच्चा प्रेम गर्न मन नलागेको जस्तो हुन्थ्यो। स्वार्थी भएर प्रतिमाको जवानी चुमेर छोडौँ कि सच्चा प्रेमी बनौँ, दोधारमा प्रेम गरिरहेको महसुस हुन्थ्यो। र प्रतिमाको जवानीमा डुबिसकेको हुनाले मैले छोड्न सकिनँ। त्यसैले उनको निश्चल प्रेमभन्दा उनको सेक्सी हट जवानीले अड्काएर राखेको महसुस भइरहेको थियो मलाई। साँच्चै विवाह अगाडि प्रेमको कुराले डुबेर दुवैजनाको विवाह गर्ने समय भइसकेको थियो। हामीले विवाह गऱ्यौँ। विवाहपछि मलाई प्रतिमाप्रति छुट्टै माया पलाएर आएको थियो। एक श्रीमती पुरै जीवनभर भनेर म मायामा डुब्न थालेको थिएँ।
केही समयसम्म हाम्रो मायाप्रीति यसरी चम्किँदै गएको थियो कि एकजना तरकारी किन्न बजार जाँदासम्म पनि सात समुद्र पारी गएको जस्तो लाग्थ्यो। विवाह अगाडि मोडल जस्तो भएर हिँड्ने मेरी प्रतिमा विवाहपछि मेरै आज्ञाले घरमा बस्ने श्रीमती बनिरहेकी थिइन्। किनकि मैले उनलाई विवाहपछि नारीले घरको स्याहार गर्नुपर्छ, कमाएर ल्याउने काम श्रीमानको हो भन्थेँ। उनीमा आफू पहिले जस्तो स्वतन्त्र नहुँदा मलाई आफन्तहरूले के भन्लान् भन्ने डरले छेकेको थियो। प्रतिमाले कहिलेकाहीँ राम्री बन्नको लागि रातो साडी, ब्लाउज, गहना अनि सिन्दुर पोते लगाउँदा उनी मेरै लागि भनेर आएकी स्वर्गकी परी जस्तो लाउँथ्यो। त्यस्तो पहिरन देख्दा नि म आफूलाई रोक्न सक्दिनथेँ। हाम्रो विवाह जाडो महिनामा भएको थियो, जहाँ जताततै चिसो वातावरणले मुटु कमाइरहेको हुन्थ्यो। तर प्रतिमाको थपथप बलेको जवानीको रापले रोमान्टिक काम गरेपछि जस्तै जाडोमा पनि पसिना छुट्थ्यो। विवाहपछि म श्रीमान हुनुको हक जमाएर मैले उनको जवानी धित मरुन्जेल चुम्दै गएको थिएँ। प्रतिमाले पहिले गरेको कामको लागि अफिसमा फेरि नयाँ मान्छे आएको थियो। प्रतिमाले विवाहपछि आफ्नो जागिर पुरै छोडेर पुरै समय मेरो घर सिँगार्न व्यस्त भएकी थिइन्। म पनि अफिसको कामको सिलसिलाले कहिलेकाहीँ घर बाहिर हराउन थालेको थिएँ। घर आएको बेला थकान मेट्न र प्रतिमालाई खुसी पार्ने मनसायले उनको जवानीसँग खेल्दा खेल्दै बच्चा बसेको पनि थाहै पाइएको थिएन। एक दिनको कुरा हो, उनले भनेकी थिइन्, बुढा आजकल मलाई अमिलो पिरो खान मन लाग्छ। म त्यति बेला अफिसको काम घरकै ल्यापटपमा गरिरहेको थिएँ। सायद तनावले मलाई घेरेको भएर होला उनको जिस्काइपनलाई फिक्का भावमा भनेको थिएँ मैले, खान मन लागे खाउ न त, पैसा होला क्यारे। उनले फेरि भनेकी थिइन्, मलाई आजकल वाक्क वाक पनि लाग्छ, रिङ्गटा पनि लाग्छ के। मैले भनेको थिएँ, जाउ न त मेडिकल, कमजोर भएर होला। प्रतिमातिर एक नजर पनि नलगाइकन यो सबै भनेको भएर होला उनले मेरो ल्यापटप समाउँदै भनेकी थिइन्, कस्तो व्यवस्था गरेको र, म गर्भवती भएकी छु भने। प्रतिमाको कुरालाई मैले खुसीको भावमा उत्तर दिएर माया गर्नुको सट्टा मैले झर्कँदै भनेछु, या के गरेको होस् ल्यापटप बन्द गरेर, अनि के नौलो कुरा भयो त तँ गर्भवती हुनुमा, सबै विवाहित नारी गर्भवती हुन्छ नि त। र फेरि म आफ्नो ल्यापटप खोलेर काम गर्न थालेको थिएँ। त्यो बेला प्रतिमालाई रिसाउँदै भनेको कुरा मलाई अहिले पनि याद छ। सधैँ काम काम, कहिलेकाहीँ श्रीमतीको कुराको इसारा बुझेर उसलाई खुसी बनाउन पनि सक्नुपर्छ भो। मैले उनको कुरालाई मतलब नगरी काम गरेँ। प्रतिमा मसँग रिसाएर अर्को कोठामा गएकी थिए। समय बित्दै गयो। राति सुत्ने बेला सम्झिएँ प्रतिमाले भनेको ती सबै कुरा, अनि खुसी बनाउनको लागि फेरि उनलाई माया गर्ने न्युमा रोमान्टिक भएर नजिक जान लागेको थिएँ। त्यो बेला प्रतिमाले अस्वीकार गरेकी थिए। त्यो रात उनले भनेकी थिए, पुरुषहरू कति स्वार्थी हुन्छन्, आफ्नो मनोमानी गर्नलाई रातिको समय श्रीमतीको खुट्टा काँधमा चढाउँछन् अनि दिनमा चाहिँ त्यही श्रीमतीको खुट्टाले थोरै श्रीमानलाई छोयो भने पनि पाप लाग्छ भन्छन्। प्रतिमाको कुराले नि मेरो मनमा नरमाइलो लागेको थियो र रिसाएर प्रतिमालाई केही नभनी सुतेको थिएँ म। त्यस दिनकै भोलिपल्ट सधैँको झैँ खाना खाएर अफिस गएँ। कामको व्यस्तताले घरमा प्रतिमालाई फोन गर्न पनि भुलेछु। एकैचोटि अफिस छुट्टी भएपछि मात्रै उनले गए राति भनेको कुरा सम्झिएँ। त्यसपछि एउटा सुन पसलमा गएर राम्रो सुनको लकेट किनेर घर लगेको थिएँ, किनकि त्यो बेला श्रीमती रिसायो भने उपहारले फकाउनुपर्छ भनेर मात्रै थाहा पाएको थिएँ मैले। घर आएपछि बेलुका प्रतिमालाई दिएँ, जसले गर्दा उनको हराएको अनुहारमा खुसीले चमक फिर्ता ल्याएको जस्तो देखिएको थियो र त्यही कुराले हाम्रो झगडा पनि हराएको थियो। यस्तैमा समय बित्दै गइरहेको थियो। प्रतिमा गर्भवती भएको पनि 4 महिना बितेको थियो, जसले गर्दा उनलाई एकदमै गाह्रो भएको बेला मैले नबुझेर उनीमाथि झन् झ्याउ मान्थेँ। प्रतिमाले बिरामी हुँदा गरेको वाकवाकी देखेर झन् घिन मानेर उनीबाट टाढा पनि भएँ। भर्खर विवाह गर्दा जवानीले धपक्कै बलेकी प्रतिमा गर्भवती हुँदा एकदम नराम्री, झुम्रे जाम्री, मोटी मोटी देखिएकी थिए। त्यसै कारण प्रतिमाप्रति माया फिक्का हुँदै गएको त्यो बेला मैले पत्तै पाउन सकिनँ। म प्रतिमालाई उखुमा रस सिद्धिए झैँ फुस्रो जवानीको महिला देख्न पुगेछु, जसले गर्दा उनीमाथि माया ममता पोख्नुको साटो आफ्नो पुरुषमा हुने अहम पोखेछु मैले। प्रतिमा गर्भवती थिइन्। मैले कुनै दिन उनको मनको कुरा बुझिनँ।
एउटा धनी मान्छेले सोच्ने कुरा मैले पनि सोचिरहेँ कि पैसाले मात्रै मान्छेलाई खुसी दिन्छ। मैले पनि प्रतिमालाई धनकै खुसीमा राखेँ। उनलाई घडी उपहार दिएँ, तर समय कहिले पनि दिन सकिनँ। प्रतिमाले 9 महिनापछि छोरी सभ्यता जन्माएकी थिए। सभ्यता जन्मेपछि झन् प्रतिमाप्रति माया घटाउँदै लगेको मैले पत्तै पाइनँ। मैले आफ्नो छोरी सभ्यतालाई मात्रै माया देखाउन थालेको थिएँ। मलाई अहिले पनि आज पनि पश्चाताप लाग्छ कि म पहिला कति नराम्रो सोचमा गुज्रिरहेको थिएँ। एक दिन के भयो भने प्रतिमालाई महिनावारीले लस्टै धेरै पीडा दिइरहेको थियो। पेट दुखेर उनी छटपटाइरहेकी थिइन्। उनको महिनावारीको समय अलिकति अनिश्चित हुने रहेछ। त्यही भएर होला प्रतिमाले प्याड राख्न भुलेकी थिइन्। उनले आफूलाई एकदमै गाह्रो भएकोले प्याड लगाइदिन अनुरोध गरेकी थिइन् मसँग। मैले भनेको थिएँ क्या त्यो बेला, मेरो अरू काम छैन नि, म पुरुष भएर महिलाको प्याड लिन जान लाज लाग्दैन मलाई? तिमीले अराउन पनि कसरी सकेको, तिमीलाई पनि त लाज लाग्नुपर्ने हो। बिचारी प्रतिमा मेरो उत्तर सुनेर अक्क नबक्क भएर हेरेकी थिइन् र एकछिनपछि रिसको झोकमा भनेकी थिइन्, तपाईँमा यति धेरै परिवर्तन किन आएको? तपाईँले होइन मलाई फकाइ फकाइ विवाहसम्म गरेको। यदि म मन नपरेको भए विवाह नै नगरेको भए हुन्थ्यो त। यदि पढे लेखेको मान्छेको सोच यस्तो नराम्रो हुन्छ भनेर मैले पहिले थाहा पाएको भए बिहे नै गर्दिनथेँ। मैले कहिले सोचेको थिइनँ पढे लेखेको मान्छेको सोच पनि यति घटिया हुन्छ भनेर। म प्रतिमाको भनाइले मौन त भएँ, तर उनलाई प्याड किनेर ल्याइदिन असाध्यै अप्ठ्यारो लागिरहेको थियो। म त्यसैले प्याड किन्न पनि गइनँ। मैले केही नबोलिकन प्रतिमालाई प्याड किन्ने पैसा दिएर अर्को कोठामा गएर काम गर्न थालेँ। मैले प्रतिमालाई माया नगर्ने होइन, तर केही कुराहरू चाहेर पनि आफ्नो पुरुष अहमले नदिने रहेछ। त्यो बेला मैले आफ्नो अहमलाई जित्न सकिनँ। समय बित्दै गयो। बिहेको तेस्रो एनिभर्सरीको कुरा हो। उनले मलाई भनेकी थिइन्, आज त अफिस नगए नि हुन्न र? आज किन अफिस नजाने? के छ त्यस्तो विशेष दिन आज? मेरो यो कुरामा, मेरो यो प्रश्नमा प्रतिमाले फिक्का भावमा भनेकी थिइन्, नानी पेटमा आएदेखि तपाईँमा निकै परिवर्तन आएको छ। आज हाम्रो बिहे भएको तेस्रो वर्ष पुरा भएको छ, यो पनि बिर्सिनु भयो। मेरो जन्मदिन त भुल्नै हुनुहुन्थ्यो, हुँदा हुँदा हाम्रो एनिभर्सरी पनि बिर्सिनु भयो। Oh sorry sorry dear, happy third marriage anniversary. र प्रतिमाले भनेकी थिइन्, अनि गिफ्ट? मैले भने, ल यो मेरो एटिएम कार्ड, जे जे चाहिन्छ किनेर ल्याउनु। एक्लै बजार गएर मैले के ल्याउनु, पैसा मसितै छ, के काम यो कार्ड? भयो हजुर अफिस जानुहोस्, म घरै थन्केर बसौँला। हाम्रो एनिभर्सरी त बिर्सिनु भयो, तर 15 दिनपछि छोरीको जन्मदिन परेको छ, त्यस दिन पनि व्यस्त भएको बहाना नबनाइदिनु होला। प्रतिमाको आधा रोएको आवाज आएको थियो। त्यस दिन मलाई बडा खिन्न लागेर आएको थियो। प्रतिमाले पनि पक्कै त्यो दिन सबैभन्दा धेरै खिन्न मानेकी थिइन् होला, तर अफिस जानै पर्ने थियो, त्यसैले नबोलिकन अफिस गएँ। बेलुका बाहिरबाट केही मिठो खानेकुरा ल्याएर प्रतिमालाई जसोतसो फकाएको थिएँ मैले। 15 दिनपछि छोरीको जन्मदिन सम्झेर विस गरेर छोरीको जन्मदिन पनि धुमधामसँगले मनाइदिएको थिएँ, बिर्सेको थिएन त्यो दिन। जन्मदिनको कारणले गर्दा सामान्यभन्दा अलि धेरै नै खर्च भएको थियो र अफिसको काम पनि केही दिनदेखि पेन्डिङ रहेको हुनाले फेरि कामले मेरो दिमाग चेप्दै ल्याएको मैले पत्तै पाइनछु। म घर परिवारको सुखको लागि पैसाको पछि यसरी दौडिएर फेरि हिँड्न लागेछु कि एक दिन प्रतिमाले मलाई खाजाको स्वरूपमा थालमा पैसै पैसाको खानेकुरा दिँदा पनि मैले पैसा खान खोजेछु, जसले गर्दा मेरो दिमागमा रिसको रन्को उठेर आएको थियो। त्यस दिन मैले प्रतिमालाई रिसाउँदै भनेको थिएँ, के हो पारा तिम्रो, कसैले खानेकुराको सट्टा पैसा दिन्छ, खै खाजा? मैले यति भनेपछि प्रतिमा झन् रिसाएकी थिइन्। तपाईँलाई के लाग्छ, पैसा दिएपछि सबै कुरा ठिक हुन्छ? याद गर्नुहोस् त, तपाईँले मलाई कस्तो व्यवहार गर्दै आउनु भएको छ केही समयदेखि।
घरमा केही सामान सकियो भने पैसा दिएर अफिस जानुहुन्छ। छोरीले बाबालाई खोजी भने छोरीको हातमा पैसा थमाएर फेरि बाहिर जानुहुन्छ। आमा सक्नुहुन्न, छोरी सानै छ, के मैले घरको काम सबै गर्न सक्छु? घरको चामल सिद्धिएको बेलामा त्यत्रो बोरा म एक्लै ल्याउन सक्छु? पानीको जार किनेर ल्याउन परेमा मैले ल्याउन सक्छु? म पनि त मेसिन होइन। हरेक कुराहरू म एक्लै गर्न कहिलेसम्म सक्नु, कसरी सक्ने? कहिलेकाहीँ त अफिसको काम छोडेर घरमा परिवारसँग समय बिताउनुहोस्। छ त्यो समय तपाईँसँग? प्याड किनेर ल्याइदिनु भनेर भन्यो भने पैसा दिने, जे गर्न पनि पैसै दिने, गिफ्ट दिनु भन्दाखेरि पैसा दिने। गिफ्ट मायाले दिने हो, मनले, पैसा दिने होइन नि। मैले पनि पैसा नै दिएर छोडेको खाजामा, त्यही भएर घरमा केही छैन खाजा बनाउनको लागि। खासमा नि मैले त्यो बेला उनको कुरा बुझ्नुपर्ने थियो, तर मैले उनको कुरा बुझ्नपट्टि लागिनँ, उल्टै भने। अनि मैले घरको काम पनि भ्याउनु पर्ने, अफिसको काम पनि भ्याउनु पर्ने, त त्यति काम पनि गर्न सक्दिनस्? सधैँ कहिले के भनेछ, कहिले के भनेछ, कहिले के भनेछ, सधैँ किचकिच, सधैँ किचकिच, सधैँ समयको अभाव भन्यो, दिमाग खायो। छोरीलाई कुरा बुझाउनु पर्ने ठाउँमा आफै बच्चा जस्तो भएर किचकिच गर्ने। खान्न तेरो खाजा साजा, तैँ खा। रात दिन उसकै सुख शान्तिको लागि मेहनत गरेर पैसा कमाएको छु, त्यत्रो अफिसको टेन्सन छ, अरे मेरो अफिसको जिम्मेवारी चाहिँ तैँले लिएकी छस्। मैले यति भनेपछि प्रतिमा झन् आगोमा घिउ थपाए जस्तै गरी बलेर भन्छन्, ए अब मैले घर पनि हेरिदिनु पर्ने, अफिस पनि धानिदिनु पर्ने, ऊ बेला आफैले होइन जागिर छुट्याइदिएको। अनि मैले अरू के नै कुरा गरेको छु र? अफिसमा हुँदा अफिसको काम, घरमा हुँदा घरको काम गर्नु, यति त भनेको छु नि बाबा। मेरो रन्को छुटिरहेको थियो, म अझै बोलेको थिएँ। अफिसको काम अफिसमा मात्रै हुन्छ भनेर हुन्छ? कति कामहरू पेन्डिङमा रहेको हुन्छ, सक्नु परेन, घर बसेर पनि काम गर्नुपर्ने हुन्छ क्या। दिमाग खराब भइरहेको बेला झन् दिमाग खराब गरिरहेकी छस्, मेरो दिमाग नतताई। त्यो दिन हाम्रो ठुलै भनाभन भएको थियो, जसले गर्दा बाँकी समय हाम्रो बोलचाल बन्द भएको थियो। मैले रिसको झोकमा त्यो दिन खाजा र खाना पनि बाहिर खाएर बाहिर होटलमै बसिदिएको थिएँ। एकान्तमा एक्लै बसेर रातभरि सोचिरहँदा मलाई आफूले गरेको गल्तीको महसुस हुँदै आएको थियो। बिहान मिरमिरेको उज्यालोमा झुपुक्क निदाउन पुगेछु, जसले गर्दा अफिस जान ढिलो भयो। त्यही भएर बिहान पनि होटलबाट सिधै अफिस गएको थिएँ। दिउँसो काम गर्दा गर्दै मनमा नै सोचिरहेको थिएँ कि बेलुका गएर आफ्नो गल्तीको माफी मागेर सम्बन्धलाई सुमधुर बनाउनेछु, यही सोचिरहेको थिएँ। तर अफिस छुट्टी हुनै लाग्दा मम्मीले फोन गरेर भन्नुभयो, बाबु त छिटो घर आइज त, यहाँनिर बुहारीले आफूलाई सन्चो छैन, नानी ल्याइदिनु न भनेकी थिइन् र नानी स्कुलमा लिन गएको थिएँ, नानी लिएर स्कुलबाट घर आउँदा त बुहारी घरमै छैनन्। मलाई मम्मीको कुराले शङ्का उत्पन्न गराइदियो। त्यसैले मम्मीलाई हस् भनेर फोन काटेर म घर पुगेँ। घर पुग्दा प्रतिमाले चिठी लेखेर छोडेको थाहा पाएको थिएँ। त्यसमा लेखिएको थियो, प्रिय श्रीमानज्यू, यो कुनै चिठी होइन, तर सानो जानकारी दिनको लागि सानो नोट लेख्दैछु। विवाह अगाडि हिरा झैँ चम्केको हाम्रो सम्बन्ध विवाहपछि किन जाडो महिनामा देखिने शीतको थोपा झैँ बिलाएर गयो? यसमा तपाईँलाई दोषी ठानु कि म आफूलाई दोषी ठानु अन्यलमा छु। हामी भौतिक रूपमा असाध्यै नजिक भए तापनि तपाईँको व्यस्तताले, तपाईँको व्यस्त समयले हामीबीच धेरै दूरी बनाएको थियो। तपाईँले मलाई समय दिन सक्नु भएन कि मैले धैर्य गर्न सकिनँ। खै पछिका दिनमा तपाईँले समय दिन छोड्नुभयो अनि मैले समय मागेर देखावटी खुसी हुन छोडिदिएँ। त्यही कारणले गर्दा आफ्नो खुसी खोज्ने क्रममा मेरो जिन्दगीमा अर्को मान्छेले प्रवेश गरेको धेरै समय भइसकेको थियो। जो मान्छेले प्रवेश गरेको थियो मेरो जिन्दगीमा, उसले मेरो फिक्का जिन्दगीमा रङ भरिदिएको छ। इन्द्रेणीको रङ जस्तो रङ्गी बिरङ्गी माया म माथि वर्षाउँदै गयो। उसको मायाले म अन्धो हुन पुगेँ। भूलस्वरूप उसको प्रेम नासो कतिखेर आफ्नो गर्भमा पाल्न पुगे मलाई पत्तो भएन। जतिसुकै समय नपुगे तापनि मैले यो कदम नचाल्नु पर्ने थियो, तर कदम चालि नै सकेपछि तपाईँको सामु आफूलाई प्रस्तुत गर्न सकिनँ। त्यसैले हिजो झगडाको न्यु झिकेर तपाईँलाई बाहिर पठाएर आज आफू सधैँको लागि घर छोडेर जाने तयारी गरेकी हुँ। चिठी मार्फत माफी मागेर तपाईँको र छोरीको जिन्दगीबाट सधैँको लागि टाढा जाँदैछु। मेरो कारण छोरीलाई कहिले पनि नरुवाउनु होला। अब आउने दिनहरूमा उसलाई दुवै बुवा आमाको माया दिएर हुर्काउनु होला। यति नै भन्न चाहन्छु। उही हजुरको अभागी पूर्व पत्नी प्रतिमा। मैले समय नदिएकोमा गल्ती गरेको महसुस लागेको थियो मलाई, तर प्रतिमाले यतिसम्म गर्छिन् भनेर मैले कहिले पनि सोचेको थिइनँ। उनको यो कदमले मलाई मुटुमा चड्कन लागेको थियो, बहुत कडा चड्कन लागेको थियो। किनकि म जतिसुकै व्यस्त भए पनि मैले आफू र आफ्नो परिवारको सुख शान्तिको लागि त दुःख गरेको थिएँ, व्यस्त भएको थिएँ। कति केटीले मलाई आँखा लाउँदा पनि वास्तै नगरी हिँडेको थिएँ म। हिँड्नु पर्थ्यो, म आफ्नो जिम्मेवारी निभाइरहेको थिएँ। तर प्रतिमाले मलाई नबुझिकन आफूले यो कदम चाल्दा मलाई उनीप्रति रिस उठ्यो र आइन्दा कुनै पनि महिलामाथि, केटी मान्छेमाथि विश्वास नगर्ने तत्काल निर्णय लिन पनि पुगेको थिएँ म त्यो बेला। सोच्दा सोच्दै रात छिप्पिएछ, आँखाबाट आँसु झरेछ। सबै कुरामा पछुतो लागेको थियो, तर चिठी सम्झेर प्रतिमाको हरकत सम्झिँदा फेरि प्रतिमाप्रति रिस पोखेर लामो श्वास तानेर अन्जुलाई सम्झेर अन्जुको न्यानो मायामा डुबेर कोल्टे फेरेर निदाउने तर्खरमा लागेँ। यसै कति बेला निदाएँ पत्तै पाइनँ र समय बित्दै गयो। दिनचर्या त्यसै गरी चलिरहेको थियो। अन्जुले एक दिन फेरि सम्बन्धको कुरा निकाल्दै प्रश्न गरिन् मसँग, बुढो सुन्नु न, मैले थाहा पाएँ कि तपाईँ र तपाईँको पूर्व पत्नीको सम्बन्ध पुरानो हुँदै गएर आफसे आफ कमजोर हुँदै गएको होला है। कि सबै सम्बन्धहरू पुरानो हुँदै गएपछि फिक्का हुन्छ अनि यात्रा नसकिँदै बिचमै टुट्छ? मैले उत्तर दिएँ, त्यस्तो होइन, तर कहिलेकाहीँ भौगोलिक दूरी, आर्थिक, भावनात्मक र सामाजिक तत्त्वहरूले पनि प्रभाव चाहिँ पार्छ। अन्जुले फेरि प्रश्न गरिन्, यदि हाम्रो सम्बन्ध पुरानो हुँदै गएपछि यस्तै भयो भने के गर्ने बुढो? म अन्जुको हात तानेर मायाले मुसार्दै भन्छु, मैले स्कुलमा पढेको थिएँ, मान्छेले जिन्दगी भोग्दै जाँदा पाइला पाइलामा गल्ती गर्नु त्यो गल्ती होइन रे, तर विगतमा भएका गल्तीबाट केही नसिकिकन फेरि गल्ती बारम्बार दोहोऱ्याउनु त्यो चाहिँ पाप सरह हुन्छ रे। त्यसैले विगतका मेरा गल्तीहरूबाट मैले पनि धेरै कुरा सिकेको छु र आशा छ तिमीले पनि विगतका दिनहरूमा धेरै कुरा सिकेकी छौ, त्यसैले सायद अब त्यस्तो नहोला। र अन्जुले मलाई सान्त्वना दिँदै भन्छन्, बुढो मलाई विश्वास गरे हुन्छ, मलाई विश्वास गर्नुहोस् है, प्रतिमाले जस्तो आवेशमा आएर मैले कहिले पनि गलत कदम चाल्ने छैन र तपाईँको व्यस्तताको समयलाई पनि बुझ्नेछु। हामी गफ गर्दा गर्दै साँझ छिप्पिएर रात भएको थियो। त्यसैले बुढाबुढी मिलेर खाना पकाउन लाग्यौँ। खाना खाएपछि चाँडै सुत्न खोज्दा साथीको फोन आएको थियो। भोलिपल्ट उसले एउटा स्पेसल पार्टीको लागि हामी तिनैजनालाई बोलाएको थियो। त्यसपछि झन् हामी सुत्न लाग्यौँ अलिकति छिट्टै, किनकि अर्को दिन साथीले बोलाएको पार्टीमा पनि जानु थियो, अलि अझै फ्रेस भएर जानु थियो। अर्को दिन सधैँको झैँ नित्य कर्म सकेर खाना पनि नखाइकन म, अन्जु अनि छोरी सभ्यता भएर पार्टीमा गयौँ। मेरो मम्मी भने पार्टीमा जान खोज्नु भएन। पार्टी के को थियो हामीलाई थाहा थिएन, तर पनि उपहार स्वरूप हामीले केही लगेका थियौँ। पार्टीमा पुगेपछि मानिसहरूको भिड यताउता चहलपहल भइरहेको थियो। मैले छोरी सभ्यताको हात समाउँदै हिँडिरहेको बेला सभ्यताले ऊ मम्मी यही भन्दै मेरो हातबाट आफ्नो हात छुटाएर उसलाई जन्म दिने मम्मीतर्फ ऊ लम्किएर दौडेर गई। यो देखेर मेरो मन झसङ्ग भयो, छाङ्गाबाट खस्या जस्तै भयो, किनकि जुन मित्रलाई आफ्नो सबैभन्दा नजिकको मान्छे ठानेको थिएँ उसैले पछाडिबाट छुरा हानिरहेको रहेछ। प्रतिमालाई त उसैले मायाजालमा पारेर मबाट धेरै टाढा लगेको रहेछ। प्रतिमा र मेरो एकपटक ठाडो नजर जुत्न गयो। हाम्रो ओठ केही बोल्न खोजे जस्तै गरी कामिरहेका थिए, तर बोल्न सकेका थिएनन्। छोरी सभ्यताले आफ्नी मम्मीलाई बेसरी अँगालो हालेर रुँदै मम्मी हामीलाई किन छोडेर आउनुभएको भनी प्रश्न गरिरहेकी थिए। छोरीको प्रश्नले हामी चारैजनाको नजर एक फेर एकअर्कासँग घुम्छ।
प्रतिमा आफ्नो छोरीलाई अँगालो हालेर मौन बसिरहेकी थिइन्। मलाई त प्रतिमा भन्दा पनि साथीसँग रिस उठिरहेको थियो। मैले रिसको नजरले हेर्दै गर्दा उसले भन्छ, सरी यार। र उनीहरूलाई केही नभनी सभ्यतालाई जबरजस्ती ताने, उनीहरूबाट टाढा भएँ र घर फर्किन खोजेँ। अन्जु पनि केही नबोली मेरो पछि पछि आउँछिन् र अलि पर पुगेपछि प्रतिमाले बडा एटिट्युड देखाएर भन्छिन्, हेलो, आज छोरी सभ्यताको 7औं जन्मदिन हो, उसैको लागि यो पार्टी आयोजना गरिएको। सायद तपाईँहरूले एकअर्कालाई समय दिँदै गर्दा छोरीलाई समय दिन भुल्नु भएको थियो। एउटा बच्चाको ख्याल उसको जन्मदिने मम्मीले जस्तो अरू कसैले पनि गर्न सक्दैन। छोरीलाई नदेखेको पनि धेरै भएर मैले नै छोरीको जन्मदिन पारेर यो सबै गरेको। कृपया हाम्रो बिचमा कोही नपर्नु होला। प्रतिमाले छोडेपछि पनि छोरीको स्याहार गर्न छोडेको जस्तो लाग्दैन थियो, छोडेका थिएनौँ। यहाँभन्दा अगाडि एक्लै छोरीको हर विशेष कुरा सम्झेर उसलाई खुसी पनि पारेको थिएँ। अन्जुले पनि माया गरेकी थिइन्। तर गए दिनमा दुईजनाले कुरा गर्दा गर्दै छोरीको जन्मदिन अरू दिनमा सम्झेर पनि सोही दिनमा बिर्सन पुगेका रहेछौँ। यस्तो हुँदा कहिलेकाहीँ आफैसँग रिस उठ्दो रहेछ, रिस उठिरहेको थियो। सायद छोरीले पनि आफ्नो जन्मदिन बाबा मम्मीले सरप्राइज रूपमा विस गरिदियोस् भन्ने चाहना राखेकी हुनसक्छ, त्यसैले हामीलाई नबताएकी पनि हुनसक्छ। अन्जुले पनि माया गर्दा गर्दै उसकी जन्मदिने मम्मी जस्तो हुन नसकेको महसुस गरिन् र मैले नयाँ श्रीमतीलाई खुसी पार्ने चक्करमा छोरीलाई भने जस्तो खुसी पार्न नसकेकोमा विशेष उसको जन्मदिन भुलेको कारणले हामी दुवैले छोरीको अगाडि त्यहीँ घुँडा टेकेर कान समातेर सरी माग्छौँ। सभ्यताको छैटौँ जन्मदिनसम्म म एक्लैले सम्झेर मनाइदिएको थिएँ। त्यसपछिको केही समयभित्र अन्जु र मेरो बिहे हुन गएको थियो। छोरी सानै भएकोले छिट्टै खुसी भइन्, मानिन् उनी। प्रतिमाले पनि सायद यो भेट अन्तिम नै हुने भएकोले विगतलाई भुलेर पार्टीमा बस्न अनुरोध गरिन्। एउटी बच्चीलाई उसकी जन्मदिने मम्मीको साथभन्दा अरू खुसी नहुने सोचेर हामी चुपचाप पार्टीमा बसिदिन्छौँ। प्रतिमा र मेरो पहिलो प्रेम थियो। चाहे जति नै नराम्रो भए पनि हामी बीच माया पनि कतै लुकेर बसेको रहेछ। त्यसैले विगतमा गरेका गल्तीलाई पछुतो मानेर हाम्रो आँखा बोलिरहेका थिए। मिल्ने भए प्रतिमाले जति नै समय नपाए पनि मैसँग बस्ने र मैले पनि पाएदेखि प्रतिमालाई खोजेको भाव नि एकअर्काको मनमा पसिरहेको थियो होला, किनकि प्रतिमासँग मेरो हरेक तरिकाले माया बसेको थियो। अरूले हाम्रो मौन भावनालाई ध्यान दिएनन्, किनकि साथी, अन्जु र सभ्यता अन्य मान्छेको चहलपहल र पार्टीको रमाइलोमा भुलिरहेका थिए। जुन बच्चा पेटमा पालिएको भएर मलाई छोडेकी प्रतिमाको पेट नर्मल थियो। मैले यो देखेपछि नबोलिकन नजरले सोधेको थिएँ। प्रतिमाले मलिन आवाजमा भन्छिन्, बच्चा खेर गयो। र मलाई उनको कुराले अचम्मित पार्यो। अझै प्रतिमाले भनिन्, आजभन्दा 4 वर्ष अगाडि चिठी लेखेको दिनको बिहान मलाई रिङ्गटा लागेको थियो, साथमा वाक्की पनि लागेको थियो। यो देखेर आमाले फेरि दोस्रो बच्चा बस्ने लक्षण बताउनु भयो। तर सभ्यता जन्मेपछि हामी बीच कुनै बच्चा बस्ने गरी शारीरिक सम्बन्ध भएको थिएन। त्यसैले मलाई अहिलेकै श्रीमानको बच्चा हो भन्ने शङ्का लाग्यो र छोडेर आएँ। उहाँले पनि स्वीकार गर्नुभयो। हाम्रो केही दिनमा बिहे पनि भयो। जिन्दगीमा विगतको पलले र छोरीको मायाले मुटु कुटु कुटु खाए पनि बिस्तारै विगत भुलेर नयाँ जिन्दगीसँग रमाउँदै थिएँ। बच्चा पनि पेटमा हुर्किँदै थियो। तर 7 महिना लागेपछि म एक दिन अचानक घरमै ठेस लागेर लड्न पुगेँ, जसले गर्दा बच्चालाई असर पर्न गयो, बच्चा खेर गयो। त्यसपछि मलाई आफूले गरेको गल्तीको झन् पछुतो लाग्दै आयो। छोरी 3 वर्ष हुँदा छोडेर आएको न्यास्रो बढ्दै गएको थियो। मैले उहाँसँग छोरीलाई भेट्न जाने कुरा गरेको थिएँ, तर उहाँले मान्नु भएन। पछि हजुरको बिहे भएको थाहा भएको थियो। छोरीको न्यास्रो मेट्न नपाएपछि केही समयपछि अर्को बच्चा जन्माउन कोसिस धेरै गरियो, तर गर्भ तुइएको कारण बच्चा बस्नै खोजेको छैन। छोरीलाई छोडेको पनि धेरै वर्ष भइसक्यो। आज छोरीको न्यास्रोमा उसको जन्मदिनलाई भव्य बनाएर आफ्नो पाप पखाल्न खोजेकी छु अनि छोरीलाई भेट्ने बहाना बनाएको हो, किनकि तपाईँ हाम्रो विशेष दिनहरू भुल्नुहुन्थ्यो। त्यसैले छोरीको जन्मदिन म आएपछि रोकिएको र छोरीले मलाई सम्झेकी होलान् भन्ने महसुस सधैँ भइरहन्थ्यो। छोरीले मलाई सम्झेर कति रोएकी होला जस्तो लागेर पनि आउँथ्यो, किनकि मैले यो कदम चाल्दा तपाईँभन्दा छोरीलाई कति असर परेको छ मैले बुझेकी छु। उसको आँसु तपाईँले नदेख्ने गरी कति खसेको होला भनेर एउटी आमाले मात्रै बुझ्न सक्छ। बाबाले जतिसुकै माया गरे पनि एउटा बच्चालाई उसको आमाभन्दा प्यारो बाबा हुनै सक्दैन। आमाले जस्तो स्याहार बाबाले गर्नै सक्दैन। म बाहिरबाट लुकेर उसको चियो गर्थेँ। ऊ तपाईँसँग जति नै बसेर खुसी भए तापनि आज मलाई भेट्दाको खुसीको चमक अर्कै आएको छ। आफै हेर्नुहोस् न। मलाई थाहा छ यो पनि कि अन्जुले आमाको माया कमी हुन दिएकी छैनन्, तर सूर्यको आफ्नै उज्यालो र सूर्यबाट पाएको जुनको उज्यालोमा फरक छ नि। त्यस्तै हो, एउटा बच्चाको लागि उसको वास्तविक आमा र भावनाको आमाको माया फरक हुन्छ। अब तपाईँसँग गुनासो त केही पनि बाँकी छैन। यदि मलाई माफ गर्न सक्नुहुन्छ भने बेला बेला छोरीको दर्शन गर्न दिनु। उसको मायाले आफ्नो गल्तीले निम्त्याएको घाउमा मलम लगाउनेछु। प्रतिमाले आफ्नो कहानी भन्दै गर्दा मेरो मन दोमन भएको थियो, किनकि प्रतिमाले छोडेर गएपछि छोरीले कति दुःख दिएकी थिइन् त्यो मैले झेलेको कारण उसलाई माफ गर्न मैले सकेको थिइनँ। तर मैले पनि आफ्नो गल्ती सुधार्दै गर्ने क्रममा मैले नारीको भावनालाई एउटा नारीले भन्दा बढी बुझ्ने भएको थिएँ। केही बोल्न त सकिनँ, चुपचापै बसेँ र केही बेरपछि अन्तिममा चाहिँ छोरीलाई भेट्न चाहेमा रोक्ने छैन भनेर त्यहाँबाट आफ्नी कान्छी श्रीमती अन्जुतिर गएँ। अनि केही बेरपछि पार्टी सकिन्छ, घर फर्किन्छौँ। घर आएपछि अन्जुले सोध्छिन् मसँग, बिछोडपछि पनि यति धेरै माया रहेछ है, सानो सानो कुराले गर्दा तपाईँहरूको सम्बन्ध बिग्रिएको होला है? मैले सोधेँ, कसरी थाहा पायो कि हाम्रो अझै माया छ? अन्जुले आफूले पार्टीमा जाँदा लगाएको गहना फुकाल्दै उत्तर दिन्छन्, जसले मायाको महत्त्व बुझेको हुन्छ उसले त्यो मायाको भाव शब्दमा सुनिरहन आवश्यक हुँदैन। पार्टीमा देखिरहेकी थिएँ तपाईँहरूले एकअर्कालाई चाहेको जस्तो गरी आफ्नो कुरा गरिरहनु भएको थियो। अनि तिमीलाई अप्ठ्यारो लागेन अन्जु? तपाईँहरूको पहिलो प्रेम हो र पहिलो प्रेम जस्तो दोस्रो हुनै सक्दैन, त्यही भएर तपाईँहरूको अवस्था बुझिदिएँ। अनि त्यति बेलाको माहौल हेर्दा मैले तपाईँलाई अझै माया गर्न सकिनँ कि जस्तो भएको थियो। मलाई त डर पनि लागेको थियो कतै तपाईँहरू मिलेर मलाई एक्लै बनाउने हो कि भनेर। अनि प्रतिमाको जस्तो हक नहोला, छोरी उसकै हो, म पो के गर्ने हो भनेर अगाडि पर्न पनि सकिनँ। र मैले अन्जुलाई विश्वास दिलाउँदै भने, अब आइन्दा कहिले पनि आफूलाई दोष नदिनु। तिम्रो साथ अनि तिम्रो माया हामीप्रति कहिले पनि कम भएको छैन। यो सोचेर कहिले पनि आफूलाई दोषी नबनाउनु है। हामी तिम्रो मायाले धेरै खुसी छौँ। त्यतिखेर उसको कुराले भावुक मात्रै बनाएको, त्यस्तो माया पलाएको होइन है। अन्जुले मलाई हेर्दै मुस्कुराएर भन्छिन्, अनि आज पार्टीमा गएर अर्को एउटा कुरा पनि थाहा पाएँ। मैले सोधेँ, के कुरा? अन्जु भन्छिन्, सायद तपाईँको सर्टेन समयमा केही विशेष दिन भुल्ने बानी रहेछ है। अनि प्रतिमाले चाहिँ हरेक कुरा सम्झेर आफैले विस गरिदियोस् भन्ने चाहना राख्ने रहेछन् है, जुन स्वभाव उसको छोरीमा पनि सरेको छ। अन्जु, मलाई यही कुराको आफूमा कमजोरी हुँदा कस्तो कस्तो लाग्छ र म मात्रै होइन होला, प्राय पुरुषको बानी मेरो जस्तै हुन्छ होला। आफ्नी श्रीमतीलाई माया गरे पनि यो जिम्मेवारीको कारण केही कुराहरू भुलिने रहेछ। अन्जु भन्छन्, ए यो त सामान्य समस्या हो, यस्तो त मेरो पनि छ हौ समस्या, त्यही भएर त आज सभ्यताको जन्मदिन पनि भुल्न पुगेछ, नत्र हिजोसम्म याद थियो। र हाम्रो केही बेरको कुराकानीपछि आमा पार्टीमा नगएको कारण अन्जुले आमालाई मात्रै खाना पकाएर खुवाएर फेरि सुत्न आइन्। त्यसपछि हामी सुत्यौँ। केही समयपछि अन्जु र मेरो पहिलो एनिभर्सरीको दिनमा। बिहान अन्जु घर आएपछि काममा व्यस्त भएकी थिइन्। म पनि आफ्नो सुरले काम गरिरहेको थिएँ। त्यसै बेला ढोकामा कसैले ढकढकाइरहेको थियो। अन्जु ढोका खोल्न गएकी थिइन्। ढोकामा एउटा डेलिभरी गर्ने मान्छे पार्सल लिएर आएको रहेछ। अन्जुले हेर्दै भनिन्, पार्सल लिएर आएको रहेछ, के को लागि हो? र पार्सल भन्ने बित्तिकै मलाई थाहा भएको थियो, त्यसैले पनि थाहा नपाएको जस्तै गरी भने, खै के हो, एकपल्ट खोली हेर न। अन्जु पनि उत्साहित हुँदै पार्सल खोल्छिन्। पार्सलमा गिफ्ट थियो अनि एउटा पेपर थियो, जुन पेपरमा लेखिएको थियो, happy first marriage anniversary my dear wife Anju. यो देखेर अन्जु तीन छक्क परेर मलाई भन्छन्, उफ सरी सरी my dear, मैले त कामै कामको चक्करमा भुलेछु, हजुरले कस्तो सम्झिनु भएको, सेम टु you para. हाम्रो दोस्रो बिहे भएर होला के, माया भएर पनि मलाई त ख्याल नै भएन, thank you so much बुढा। त्यो माहौल पनि एकछिन रमाइलो जस्तै हुन्छ। र अन्जुले एकछिनपछि खिन्न हुँदै भन्छन्, जतिसुकै आफ्नो विशेष दिन ख्याल राख्छु भने पनि भुल्दो रहेछु क्या, हजुर रिसाउनु भएको त छैन नि? एउटा कुरा भनौँ अन्जु, जहाँ माया हुन्छ त्यहाँ यस्तो भुलचुक पनि हुने नै गर्छ। यस्ता दिनहरू भनेको फिक्का सम्बन्धलाई ताजा बनाउने दिन हो क्या। तर सम्बन्ध आफूले ताजा सम्झेर यस्ता भुलचुकलाई सामान्य सम्झिने हो भने कहिले पनि सम्बन्ध फिक्का हुँदैन। मैले बुझेको छु, म बुझ्छु पनि, तिमी चिन्ता नमान। ओके बुढी, ह्याप्पी म्यारिज एनिभर्सरी। त्यसपछि हाम्रो कुराकानीले त्यो दिनलाई झन् विशेष रमाइलो बनाएको हुन्छ। हामीले हाम्रो एनिभर्सरी मनाउनको लागि नयाँ तरिका अपनाउँछौँ। सबैजना मिलेर त्यो दिन विशेष रमाइलो गरी बिताउँछौँ। हाम्रो सम्बन्ध देखेर मम्मी पनि निकै खुसी बन्नुहुन्छ। मम्मीले भन्नुहुन्छ, अब चाहिँ म ढुक्कले मर्न पाउँछु, किनकि अन्जु र तेरो स्वभाव ठ्याक्कै मिल्ने रहेछ। अन्जु बुझकी रहेछिन्, सम्बन्धमा कहिलेकाहीँ उकालो ओह्रालो आएको हुन्छ, यसलाई मिलाएर अगाडि बढाउनु वास्तविक जीवनसाथी हो। तिमीहरू दुईजना पर्फेक्ट जोडी भयो। समयको चक्र घुम्दै गयो। प्रतिमा पनि आफ्नी छोरी सभ्यतालाई बेला बेलामा भेट्न आउने गर्थिन्। हामीले उनको इच्छालाई कहिले पनि रोकटोक गरेनौँ। अन्जुले सभ्यताको हर जन्मदिन धुमधामसँग मनाउँदै गइन्। हामी बीच सधैँ समय पर्याप्त थिएन, तर समयको अभाव हुँदा पनि हामीलाई कहिले पनि एकअर्कासँग गुनासो भएन, गुनासो गरेनौँ। हामीले अवस्था बुझ्यौँ, परिस्थिति बुझ्यौँ। एकअर्काको जन्मदिन, हाम्रो एनिभर्सरी कहिलेकाहीँ भुल्दै गएका हुन्थ्यौँ, तर जसले पहिले सम्झे पनि त्यसलाई ठुलो समस्या नमान्ने भएका थियौँ हामी। आफ्नो भुल सम्झेर हाँसो मजाक गरेर सुधारेर हामी फेरि अगाडि बढ्थ्यौँ। जे जस्तो छ धैर्यताका साथ अगाडि बढ्दै गयौँ हामी, जसले गर्दा हाम्रो पाँचौँ म्यारिज एनिभर्सरी बितेको पनि पत्तै भएन। किनकि हाम्रो सम्बन्ध नि भर्खर फुलेको फुल जस्तो भएर एकदमै ताजा रहेर सुगन्ध छरिरहेको महसुस हुन्थ्यो सधैँ। अब त सभ्यता पनि ठुली भइसकेकी थिइन्। हामीबाट टाढा रहेकी प्रतिमा फेरि छोरीको जिन्दगीबाट पनि आफ्नै इच्छाले टाढा भएकी जस्तो देखियो। हामीले उनी टाढा हुनुको त्यति चासो गरेनौँ, किनकि सभ्यताले प्रतिमालाई भन्दा अन्जुलाई धेरै माया र विश्वास गर्न थालेकी थिइन्। हाम्रो सानो संसारमा नि अर्को फुल फुल्न लागेको थियो। अन्जु र मेरो सन्तानको रूपमा दोस्रो सन्तान जन्मिन लागेको थियो। र अन्जु गर्भवती हुँदा मैले पहिलाको जस्तो भुल गरिनँ। अन्जु गर्भवती हुँदा मैले उसलाई बडो स्याहार गर्न थालेँ। अन्जुको खुट्टामा तेल लगाउनेदेखि लिएर उसले गर्ने गरेको बमिट आफैले सफा गर्थेँ। उसलाई सकेको केयर गर्थेँ, या भनौँ सकि नसकी जसरी पनि केयर गर्थेँ नै। कहिलेकाहीँ खाँदा खाँदै अन्जुले ओछ्यानमा कहिले मेरो कपडामा पनि बमिट गर्थिन्। त्यो समय त्यस्तै थियो। म सफा गर्थेँ, धुन्थेँ, उसलाई कराउँदिनथेँ, रिसाउँदिनथेँ, झर्किन्नथेँ, घिन मान्दिनथेँ, उसलाई त माया गर्थेँ। हाम्रो सम्बन्धको लागि, हाम्रो भविष्यको लागि उनले 9-9 महिना हाम्रो बच्चा पेटमा राखेर हुर्काइरहेकी थिइन्। ऊ त भगवान थिइन्। उसलाई मैले सधैँ शिरमा राखेँ। मेरो व्यवहारले अन्जुको लागि ठुलो प्रेम हुन पुगेछ त्यो बेला। अन्जु भन्ने गर्छिन्, यस्तो श्रीमान सातै जुनी मिलोस् मलाई। सभ्यताको पालामा बच्चा स्याहार गर्ने महिलाले हो भनेर म परपर हुने। अन्जुले बच्चा पाएपछि आमा र बच्चा दुवैको स्याहार मनदेखि गरिरहेको हुन्छु म। र यति सब गरिरहँदा फेरि पहिलेको कुरा सम्झेर एकपल्ट पछुतो लाग्छ।
यही कुराहरू मैले पहिले गरेको भए सायद हाम्रो सम्बन्ध टुट्थेन। तर समयलाई स्वीकारेर अगाडि बढ्नु नै जिन्दगी हो। त्यो समयमा त्यही भयो, त्यसैले त मलाई पाठ सिकायो र आज जिन्दगीमा खुसी भएर आफ्नो अन्जुसँगको समय बिताइरहेको छु। म खासमा राम्रो श्रीमान पनि हो, किनकि मैले आफ्नो भुल सुधारेर हिँड्न सकेको छु। मैले आफू जस्तै साँघुरो विचार भएका पुरुषलाई सिकाउनुपर्छ भनेर आफूमा साहस पनि लिएको छु। एउटा पुरुषले चाहेमा आफ्नो अहम तोडेर श्रीमतीलाई खुसी राख्न सक्यो भनेदेखि शान्ति दोब्बर हुने रहेछ भनेर महसुस पनि भएको छ नि मलाई। पछि अन्जु सुत्केरीबाट उठेपछि म बिरामी हुन पुगेँ। हेर्नुहोस्, त्यसै बेला अन्जुले झन् मेरो श्रीमती भएको नाताले म बिरामी हुँदा झन् आमाले जस्तै स्याहार गर्छिन्। हाम्रो माया र साथले नि हाम्रो सम्बन्ध एउटै श्रीमान श्रीमतीको भए तापनि कहिलेकाहीँ आमा छोरा, कहिलेकाहीँ बाउ छोरा, कहिलेकाहीँ साथी, कहिलेकाहीँ दाजुबहिनी जस्तो हाम्रो सम्बन्ध हुँदै जान्छ, आफ्नो भइरहेको हुन्छ। अन्जुले आफ्नो बच्चा र सभ्यतालाई बराबर माया गरेर मलाई झन् खुसी पारेकी हुन्छन्। अन्जुले नि एउटा कुरा के प्रुभ गरिन् भनेदेखि सबै कान्छी आमा बच्चाको लागि खराब हुँदैनन् अनि सबै आफ्नी आमा बच्चाको लागि सही हुँदैनन्। यो सबै कुरा व्यक्तिमा भर पर्ने हो भन्ने कुरा प्रुभ गरेकी थिइन् क्या, गरिन् उनले। हामीले जानी नजानी गरेका गल्तीहरूलाई एउटा शिक्षाको रूपमा लिएर हाम्रा ठुला भइसकेका छोराछोरीलाई असल जीवनसाथी कस्तो हुनुपर्छ भनेर सिकाइ पनि रहेका हुन्छौँ। बुढेसकालमा हाम्रो माया उस्तै ताजा भएर जिन्दगी बिताउन हामी लाग्छौँ। जीवनभर अन्जुसँग आफ्नो गल्ती लुकाएर राखेको मैले अन्जुलाई एक दिन प्रतिमा र मेरो सम्बन्ध छुट्नुको कारण सबै पर्दाफास गरिदिन्छु, ताकि अन्जुसित पनि मर्ने बेला भुल गरेको पछुतो नलागोस् भनेर। त्यही थियो कारण। अब मनमा केही पनि राख्नु थिएन, कुनै कुराले थिचोस् भन्ने मलाई थिएन। म छर्लङ्ग उसँग कुरा सेयर गर्न सक्थेँ, मनको पीडा सबै पोख्न सक्थेँ, मनको भावना सबै बताउन सक्थेँ। त्योभन्दा जीवनसाथी अरू के नै चाहियो र। तर अन्जु त बाठी रहेछिन्। किन थाहा छ? मैले जुन कुरा उनलाई भने त्यो कुरा त उनले पहिले बुझिसकेकी रहेछन्। उनी त मैले प्रतिमासँग गरेको व्यवहारलाई सच्याएर अगाडि बढेकोमा म जस्तो श्रीमान पाउनुमा गर्व महसुस गरेर बसिरहेकी रहेछन्। उनले बताइन्, अन्जु कति राम्री छिन् र एउटा श्रीमानको लागि त्योभन्दा खुसीको कुराहरू के नै हुन सक्छ र। म पनि खुसी भएँ र जिन्दगीमा अब सधैँ यसै गरी एकदम सकारात्मक तरिकाले माया बाँडेर अगाडि बढ्ने निर्णय पनि गरेँ। अन्जु र म अनि हाम्रा छोराछोरी, हाम्रो परिवार, हामी एकदमै खुसी छौँ। भनौँ मनको पनि शान्ति छ हामीलाई। हामी मनदेखि सन्तोष छौँ, खुसी छौँ र सन्तोष मानेर हाँसी खुसी बाँकी जिन्दगी बिताउने पनि छौँ। अवश्य बिताउनेछौँ, खुसी भएर बिताउनेछौँ, एक असल जीवनसाथी बनेर बिताउनेछौँ, एकअर्कामा समर्पित भएर बिताउनेछौँ, एकअर्काको नाममा लेख्नेछौँ हाम्रो जिन्दगी, सधैँ खुसी भएर बस्नेछौँ। र लेखिका प्रकृति देवकोटाज्यूले लेख्नु भएको कथा जीवन साथी, यो कथा यहीँ सकिएको छ। तपाईँ यो कथा सुनिरहनु भएको थियो गुमनाम कथाहरूमा। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। तपाईँको समय राम्रो बितोस्। नमस्कार।